तपाईँको निर्वाचन क्षेत्र नि भोट हाल्नका लागि मान्छे पिट्ने क्षेत्र पनि हो, पैसा बाँड्ने क्षेत्र पनि हो, मासु भात खुवाउने क्षेत्र पनि हो। तपाईँ मासु भात खुवाउने कि नखुवाउने चुनावमा,
नखुवाउने बरु हार्ने,
पैसा बाँड्ने कि नबाँड्ने सुन्ने समयमा, बुथ क्याप्चर गर्ने कि नगर्ने?
नबाँड्ने बरु हार्ने, नगर्ने बरु हार्ने।
तपाईँ हार्दा धादिङले जित्छ कि हार्छ?
राजनीति एउटा चुनाव हार्ने र जित्ने मात्रै होइन। यदि कोही मान्छेले मत किनेको छ भने, मासु भात खुवाएको छ भने, नचाहिने खर्च गरेको छ भने त्यो पैसा कुनै न कुनै हिसाबले उठाउँछ। र यदि हाम्रो मत किन्ने मान्छेले देश बेच्छ भनेर बुझे हुन्छ, मत किन्ने मान्छेले जनता बेच्छ भनेर बुझे हुन्छ, मत किन्ने मान्छे गाउँ फर्किँदैन भनेर बुझे हुन्छ।
अरू उम्मेदवार अहिलेसम्मका पुराना भन्दा तपाईँ अलग कसरी हो?
अब ग्याप एउटा नेपालको पोलिटिक्समा मैले देखेको चाहिँ के छ भन्दा राजनीति गर्ने कोरा राजनीति गर्ने भयो, विकास कम बुझियो, अनि विकासको क्षेत्रमा काम गर्ने मान्छे विकासको मात्रै कुरा गर्ने भयो। अब ब्युरोक्रेसीलाई त्यहाँनिर छोड्ने हो भनेदेखि अब कतिपय ब्युरोक्रेसीले पोलिटिक्स नबुझिकन ब्युरोक्रेट्सहरू पनि छ डिफ्रेन्ट लेभलमा। त्यसैले एउटा ग्याप चाहिँ के हो भने राजनीति पनि बुझेको र विकास पनि बुझेको मान्छेहरूको सङ्ख्या चाहिँ कम छ, जुन अहिलेको राजनीतिमा जरुरी छ। सायद चाहिँ म राजनीतिक आँखाले हेरेर विकासको क्षेत्रमा 20 वर्ष करिब करिब बिताएँ मैले, सायद यो ग्याप चाहिँ मैले फुलफिल गर्न सक्छु भन्ने लाग्छ। सबै उम्मेदवारहरूले भन्नुभएको छ म बुढी गण्डकी बनाउँछु भनेर सबैले भन्नुभएको छ। मेरो एउटै प्रश्न चाहिँ उहाँहरू सबैलाई छ, योभन्दा अगाडिको सरकार कसको थियो? प्रधानमन्त्री को हुनुहुन्थ्यो? अर्थमन्त्री को हुनुहुन्थ्यो? अनि त्यो बेला बनाउने पहल चाहिँ के गर्नुभयो आफ्नो पार्टीको तर्फबाट? कहाँ कति बोल्नुभयो? संसदमा कति उफ्रिनुभयो? संसद भवनभित्र आवाज हाम्रो जनताको गइ गयो। अब आज त्यही एजेन्डा फेरि नयाँ बन्यो, अब त्यही बुढी गण्डकी बनाउँछु भनेर आउँदै हुनुहुन्छ।
राजनीति गर्नेहरूलाई धादिङका जनताले इज्जत गर्नुपर्ने ठाउँ त रहन्छ
यो राजनीति गर्ने मान्छेहरू भने चाहिँ जनताहरूले पनि गर्ने, यो गाली नै गर्नुपर्ने मान्छे खालको हो यसलाई, होइन, हेप्नै पर्ने मान्छे हो भन्ने टाइपको जस्तोबाट हुन्छ त्यो। किनभने हाम्रो कारणले, हाम्रो चरित्रले गर्दा, हाम्रो व्यवहारले गर्दा पनि होला। यसमा सधैँ अब यो म किन खाइरहेको छु मलाई थाहा छैन कि यो गाली चुनाव लड्या अरू हो, जनता कहाँ नगए अरू हो। अब त्यो रिस चाहिँ जम्मै म अहिले भोट माग्न जाँदा म माथि नै आइरहेछ। मैले यसलाई एकदम स्वीकारेको पनि छु कि मलाई यसले सचेत बनाएको हो, भोलि जानुपर्छ भनेर लिइराखेको छु। मलाई
भन्नाले बोध नारायण श्रेष्ठ पनि चुनाव जितेर आइहाल्यो भनेदेखि फर्केर आउने होइन भनेर भन्छन् जनताहरू।
त्यो विश्वास गर्छन् उहाँहरूले, अहिले राम्रोसँग विश्वास गर्नुहुन्छ कि यो पनि आउँदैन भन्ने लाग्छ उहाँहरूलाई। हरेक प्रधानमन्त्री हुँदाखेरिमा त्यहाँ गएको बजेटलाई हेर्नुहुन्छ भने सबभन्दा ठुलो बजेट कहाँ गएको छ भने त्यो प्रधानमन्त्रीको निर्वाचन क्षेत्रभित्र गएको छ। अर्थमन्त्री हरेकै हेर्नुहुन्छ भने त्यो अर्थमन्त्री भएको जति क्षेत्र जति छ नि त्यो क्षेत्रमा देशको सबैभन्दा बढी बजेट गएको छ। अनि सामाजिक व्यवहार परिवर्तनमा म जहाँ जागिर खान्थेँ त्यो काम गर्ने मान्छे हो। खुला दिशामुक्त अभियानमा भने नि त हामी टोयलेट नबनाउने मान्छेलाई टोयलेट बनाउने बनाएको हो, हात नधुने मान्छेलाई हात साबुन पानीले हात धुने बनाउने अभियान चलाएको मान्छे हो नि त। हिजो अस्ति त हात धुन पनि सिकाउने भनेर गाली गर्थ्यो, कोभिड आएपछि मान्छेले बुझेर नधोइ नहुने रहेछ भन्ने भयो नि त स्थापित हुनलाई। त्यो क्षेत्रमा काम गरे हुनाले म चाहिँ बानी व्यवहार परिवर्तन गराउनलाई कसलाई गाह्रो हुन्छ भन्यो भने अलिक उमेरको हिसाबले पनि छेकिन्छ भन्थ्यौँ हामी। तर मैले अर्को पाएको चाहिँ 65 वर्षभन्दा माथिको मान्छे छाती खोलेर अहिले भन्दैछ हामीलाई कसैको के मतलब छैन, कोहीसँग डराउनु पनि छैन, अब मर्ने पनि दिन आइसक्यो, कोहीसँग डराउनु पर्ने छ र। त्यस कारणले हामी यसपालि परिवर्तनको पक्षमा भन्ने छ एउटा।
हामी निर्वाचन 2082 विशेष पडकास्टहरू सिरिजको रूपमा चलाइरहेका छौँ र आजको मेरो अतिथि हुनुहुन्छ धादिङ क्षेत्र नम्बर 2 का रासोपाका उम्मेदवार बोध नारायण श्रेष्ठ। सर, यहाँलाई स्वागत छ सिधा कुरामा।
हस् नवीनजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, सीता कुरालाई पनि धन्यवाद, यो मौका दिनुभयो, आभार व्यक्त गर्न चाहन्छु।
निर्वाचन छपक्कै छोप्या छ, मैले तपाईँलाई सञ्जालबाट हेरिराखेको छु, तपाईँका गतिविधिहरू पढिराखेको छु। तपाईँ पेसाले म पत्रकार, तर तपाईँका गतिविधिहरू यसो हेर्दाखेरि यस्तो मजाले तपाईँ यो विषय प्रस्तुतिहरू गरिराख्नु भएको छ नि, तपाईँ कुनै समय यस्तो पेसामा हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई, सञ्चारकर्ममा हुनुहुन्थ्यो र कुनै बेला?
मलाई पनि खुब रमाइलो लागिरहेको छ। अहिले यो निर्वाचनमा यसरी उम्मेदवार बनेर हिँडेको मेरो जिन्दगीको पहिलो पटक नै हो, होइन। मलाई अहिले चाहिँ यो जनतासँग जोडिँदाखेरिमा, विभिन्न खालका मान्छेहरूको कुरा सुन्दाखेरिमा, विभिन्न भूगोलमा पुगिराख्दाखेरिमा एउटा ठुलो युनिभर्सिटीमा गएर सिकिराखेको जस्तो लाग्छ मलाई यो, होइन। यो चाहिँ मेरो लाइफको अर्को युनिभर्सिटी भइरहेछ, मैले धेरै कुरा सिकिराखेको छु लाग्छ।
अनि एक त तपाईँ विकास विज्ञ हुनुहुन्छ होइन, सरल ढङ्गबाट आफ्ना कुरा जनतालाई तपाईँले राखेको धेरै मान्छेले मन पराइरहेछन्। तपाईँ धादिङ 2 को उम्मेदवार हो, तपाईँ रासोपाको केन्द्रीय स्तरको नेता हो, तर अरू अरू जिल्लाबाट परदेशमा भएका धेरै साथीहरूले मलाई म्यासेज पठाएर धादिङ 2 का बोध नारायण श्रेष्ठ कस्तो मिठो बोल्या हो, कस्तो जानेको हो भनेर सोधे हो र मैले तपाईँलाई कुनै यो मिडियाकै पर्सनालिटी झै गरी कतै काम गर्नुभएको थियो कि पहिलो भनेर मात्रै सोधेको।
हजुर, म चाहिँ मैले धन्दै विकासको क्षेत्रमा 2 दशक जति बिताएँ र त्यसमा पनि नेपालमा यहाँले याद गर्नुभयो भए चाहिँ खुला दिशामुक्त अभियान भनेर यो चाहिँ संसारको ठुलो सामाजिक आन्दोलन हो सरसफाइको क्षेत्रमा। त्यसको कन्सेप्ट, त्यसको अवधारणा बनाउने कुरामा, त्यसको कार्यान्वयन गर्ने कुरामा र नेपाललाई खुला दिशामुक्त गराउने अभियानसम्ममा म काम गरे हुनाले म चाहिँ ठुलो धेरै मान्छेहरूसँग काम गरेको छु। त्यो हुनाले मान्छेहरूको के चाहेको छन्, कसरी उहाँहरूसँग काम गर्ने, जनताहरूसँग कसरी मिलेर काम गर्ने भन्ने मैले त्यहाँबाट सिकेँ। सायद त्यही कुरा, त्यही प्रस्तुति सायद चाहिँ अहिले काम लागिरह होला जस्तो लाग्छ मलाई, अहिले त्यसले काम गरेको छ।
जस्तो बोध नारायण श्रेष्ठ को हो, उसले धादिङ 2 बुझेको छ कि छैन,
मलाई दुईवटा पार्टमा यसलाई हेरौँ जस्तो लाग्यो। अब पहिलो पार्ट चाहिँ के हो मेरो भने, म अहिले जाँदाखेरिमा हरेक मान्छेले भनेको एउटा प्रश्न, कहीँ नछुटेको प्रश्न चाहिँ गजबको प्रश्न छ। त्यो चाहिँ के भने, चुनाव अगाडि चाहिँ नि नेता सबै हामी कहाँ नमस्कार गर्न आउँछन्, सबै भेट्न आउँछन्, चुनाव भएर गइसके पछाडि हारेको त आउँदै आउँदैन, ठिकै छ, जितेको पनि आउँदैन, यो चाहिँ गजब लागेको छ भन्ने चाहिँ यो नछुटेको क्वेसन हो। म जति गाउँ डुलेँ नछुटेको क्वेसन हो। मैले त्यो भित्रको नियत चाहिँ मैले मान्छेहरूको एकदम सफा देख्छु, गलत देख्दिनँ। जनताको चाहिँ के छ भने उनीहरूले मेरो घरमा आइदियोस्, मलाई चाहिँ नि सहयोग गरोस्, मेरो व्यक्तिगत कुरामा चासो राखोस् भन्ने भन्दा पनि आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो समुदायको सवालहरू के छन्, समस्याहरू के छन्, त्यो कुराहरू नेताहरूलाई भन्न पाइयोस्। हाम्रो कुराहरू गएर अब उसको संसदमा होस्, अरू निकाय सम्बन्धित निकायमा बोलिदियोस्, यो समस्याको समाधान गरिदियोस् भन्नेमा चाहिँ बढी देख्छु मैले। त्यस कारणले जनतासँग जोडिने खालको हाम्रो प्रणालीहरू कसरी बनाउने, प्रविधिहरूलाई कसरी लैजाने, प्रयोग गर्ने, त्यसमा त्यो कुराहरू चाहिँ अहिले सोध्नुपर्छ भन्ने मलाई लागेको छ। एउटा चाहिँ त्यो हो। अनि अर्को चाहिँ मैले जहाँसम्म लाग्नु भएको छ, अब बोधनारायणले अब त्यहाँ भनौँ धादिङमा तपाईँ चिन्नु भएको छ कि छैन, धादिङले तपाईँलाई चिनेको छ कि छैन भन्ने कुरामा चाहिँ म धादिङमा लामो टाइम काम गरेको मान्छे हो। पहिला म रेड क्रसमा काम गरेँ, बसेँ होइन। त्यो बेलामा विशेष त मैले खानेपानी र सरसफाइको क्षेत्रमै बेसी काम गरेँ, अनि सामुदायिक विकासको क्षेत्रमा काम गरेँ। रेड क्रस आफैमा विपदमा काम गर्ने हो, रक्त सञ्चारमा काम गर्ने हो, युवाहरू परिचालनमा काम गर्ने हो, ठुलो ठुलो आँखा शिविरहरू सञ्चालन गऱ्यौँ त्यो बेलामा विद्यार्थीहरू मार्फतै उनीहरूलाई म परिचालन गरेर। त्यस कारणले मैले त्यो बेलामा एउटा भनौँ न, मेरो उमेरभन्दा केही कान्छो मसँग अथवा मभन्दा केही माथि, कति कति अब तीन खालका मान्छेहरूसँग मेरो सम्बन्ध त्यतिखेर थियो।
त्यो टाइम फ्रेममा भन्न सक्छौँ हामीले। जस्तो तपाईँ धादिङमा रेड क्रस मार्फत सामाजिक अभियानमा जोडिँदाखेरि, अझ यसलाई सजिलो गरी भनौँ, तपाईँको जन्म कहाँ भएको, त्यताबाट जाउँ,
सक्छु। हजुर। ए जन्म चाहिँ मेरो अहिलेको चाहिँ ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 मैदी पोखरी थोक। अब पहिला चाहिँ त्यही मैदी गाविस नै थियो त्यो बेलामा होइन। मेरो त्यहाँ ज्वालामुखीबाट आएको, म पढ्न पनि त्यहीँ पढेँ, बन्न पनि त्यहीँ पढेँ, दुःख सुख त्यहीँ भोगेँ, त्यहाँबाट आएको मान्छे हो म।
अनि त्यसपछि बाँकी पढाइ
बाँकी पढाइ चाहिँ त्यो पछि म काठमाडौँ आएँ। काठमाडौँमा मैले पाटन कलेज पढेँ। अनि पाटन कलेज पढ्दा पढ्दै अब मैले आफ्नो केही कामहरू विद्यार्थी हुँदाखेरि काम नगरी पढ्न सक्ने अवस्था पनि थिएन, घरबाट ल्याउँदा पनि सक्ने पनि थिएन। मैले त्यो बेला प्राइभेट स्कुलहरू पढाउने गर्ने काम पनि गरेँ। म चाहिँ विशेष गरिकन पाटन क्याम्पसमा समाजशास्त्र पढेँ। अनि मैले फेरि पछि ग्रामीण शास्त्रमा रुरल डेभलपमेन्टमा काम गरेँ, ग्रामीण विकासको सेक्टरमा काम गरेँ, पढेँ। त्यो चाहिँ मास्टर चाहिँ सकेको छु मैले त्यहाँबाट। मेरो पढाइ चाहिँ नेपालमा एउटै हो सबै नै, त्रिभुवन युनिभर्सिटी।
म त्यहीँबाट तपाईँलाई जोड्न खोजेको, त्यसपछि तपाईँ धादिङ फर्किनुभयो,
हजुर। त्यो पछाडि म धादिङ फर्केँ।
यो कति साल,
धादिङ फर्किएको म 51 सालतिरबाट, 50तिरबाट भनौँ म धादिङ फर्केको चाहिँ। अनि धादिङ फर्केपछि म धादिङ नै रमाएँ, त्यहाँ पढी काम गरेँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म 26 भनेपछि, म 26 सालमा जन्मेको, 26 सालबाट 50 भनेपछि 24 वर्ष जस्तो थिएँ, करिब करिब त्यही 24 वर्षको थिएँ।
24 वर्ष। 24 वर्षमा मास्टर्स सकेर धादिङ फर्किँदाखेरि सायद त्यही समय थियो, अलि पछाडि गर्नुभयो।
त्यो बेला मास्टर सकिया थिएन, मास्टर चाहिँ अलिक पछाडि गरेँ मैले। त्यो बेलामा चाहिँ पोलिटिकल साइन्समा मैले ब्याचलर गरेँ त्यहीँ।
ओके, ब्याचलर सकेर तपाईँ धादिङ फर्किनु र धादिङ बेसी काठमाडौँ नेपालको राजधानी सहरबाट धादिङ बेसी पिच बाटोले जोडिनु लगभग उस्तै उस्तै टाइम रहेछ।
अच्छा, अँ अँ उस्तै उस्तै थियो।
मैले त्यही भएर तपाईँलाई त्यो समय सोधेको।
हो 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 हो
अब तपाईँ रासोपाको राजनीति गर्नुहुन्छ, रासोपाको उम्मेदवार हुनुहुन्छ।
अँ
रासोपाको एउटा आरोप या राजनीतिक एजेन्डा छ नि, यो पछिल्लो 35 वर्षको राजनीतिक अव्यवस्थाको कारण पुराना दल हुन् र ठ्याक्कै तपाईँ आफ्नो एउटा अध्ययन सकेर फर्किँदै गाउँ फर्केर देखेको त्यो अविकास अथवा सुरुवाती दिन र आज 82को चुनावमा उम्मेदवार भएर फेरि गाउँ जाँदाको यो झन्डै 31 वर्षको समय तपाईँले धादिङलाई चिन्नुभयो।
अँ अँ उम्, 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 हो हो हो
अब त्यति बेलाको धादिङ सोध्छु म तपाईँलाई, 51 सालमा तपाईँ फर्किँदा धादिङ कस्तो थियो, तपाईँको निर्वाचन क्षेत्र कस्तो थियो अहिलेको?
अँ हो अँ हजुर। अब वास्तवमा त्यो बेला फर्किँदाखेरि नै गजब लाग्छ, त्यो बेला र अहिलेलाई तुलना गरेर हेर्दाखेरिमा। म चाहिँ बाटो पिच हुनुभन्दा अगाडि मलाई एकदमै राम्रो याद छ कि अब हामी हिँड्दै हिँड्दै पनि धादिङ बेसीबाट मलेखु आएको मान्छे पनि हो, बिचमा ट्र्याक्टर भेटेर चढ्दाखेरिमा यति धेरै खुसी लाग्थ्यो, हर्लङ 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 गर्ने खालको ट्र्याक्टर कच्ची बाटोमाथि त्यो हिँड्दाखेरि त्यो याद छ। अनि फेरि तरेर अब त्रिशुलीमा त त्यतिखेर चाहिँ पुल थिएन नि त, फेरि चढेर चाहिँ वारिपारी गरेको पनि याद छ। त्यो सबै राम्रो नै छ, मैले एकदम भनौँ त्यो अविस्मरणीय क्षणहरू त्यो बेलाको आउँछ। अनि अब धादिङ बेसी आउँदासम्म केही बाटो ट्र्याक्टर चढाए, केही बाटो आफै हिँडेर आएको त्यो छ। त्यो मात्रै छैन, पहिला हाम्रो बाहरूले गएर त्यो बेलामा सिडिओको उर्दीमा बाटो चाहिँ भाग लाएर खनेको भनेर उहाँले भन्नुहुन्थ्यो, त्यो पनि मलाई अलिकति कथा सुन्छु।
मलेखुबाट धादिङ बेसीको बाटो।
मलेखुबाट धादिङबेसीसम्मको खण्डमा हो त्यो बेलामा खनेको छ।
हजुर,
अनि अहिले यति लामो टाइम पछाडि भनौँ न त्यो भनेको 51तिर सायद मलेखुको बाटो पिच भयो जस्तो लाग्छ, भन्नु होला ठ्याक्कै वर्ष याद भएन, तर त्यही बेला नै हो हामीले हिँड्दाखेरिमा, पछि गाडी चल्ने भयो। तर अहिलेसम्म पछाडि आउँदाखेरिमा हाम्रो भौतिक पूर्वाधारको हिसाबले हामीले हेर्ने काठमाडौँसँग ठ्याक्कै जोडिएको जिल्ला, तर अहिले भौतिक पूर्वाधारको हिसाबले हामी हेऱ्यौँ भने र म मोटामोटी चाहिँ 69वटा जिल्लाहरू अहिले घुमेँ कामको हिसाबले पनि म। अनि अब म कर्णालीको पनि भाग हेरिरहेको छु, सुदूरपश्चिमको पनि हेरिरहेको छु, सबै हेर्दाखेरिमा हामी धेरै पछाडि छौँ भन्ने लाग्छ मलाई। अब अहिलेको पिचकै बाटो हेऱ्यो भने आरुघाट बल्ल बल्ल गएर जोडिएको छ धादिङ बेसीबाट त्यहाँ जाँदाखेरिमा, यता सुनौल बजार जाने बाटो चाहिँ नि 5-7 किलोमिटर कति चाहिँ अहिले पिच भएर बसेको छ। पिचकै हिसाब गर्ने हो भने हामी धेरै पछाडि छौँ। भौतिक पूर्वाधार विकासको समग्र विकासलाई हेर्ने कुरा चाहिँ कनेक्टिभिटी, हामी कसरी जोडिएका छौँ भन्ने कुराहरू होइन, त्यो हो। र कनेक्टिभिटीको एउटा सबभन्दा महत्त्वपूर्ण पाटो जनताले खोजेको पनि एकदमै जरुरी कुरा पनि जुन स्वास्थ्यसँग, शिक्षासँग, पूर्वाधार विकाससँग, उत्पादन कृषिसँग, त्यसको बजारलाई जोड्ने, उत्पादनलाई बजार लैजाने कुरा सबैको भन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा हो बाटो। तर त्यो बाटोको हिसाबले भने पछाडि नै छ। र अहिले पनि म सबै ठाउँमा गाउँ जाँदाखेरिमा एउटै माग आएको नछुटेको होइन, त्यो बाटै नै हो। फेरि अहिले नि हामी पछाडि छौँ धेरै नै सबै हिसाबमा।
मैले तपाईँलाई त्यहीँ जोडेको, तपाईँ अब जुन राजनीतिका लागि धादिङ 2 पुग्नु भएको छ, 51 सालमा फर्किँदा र अहिले फर्किँदा तपाईँले देखेको फरक मैले त्यहाँबाट सोध्न खोजेको चाहिँ हामी राजधानी सहरसँग जोडिएका छौँ। सबैले सोच्दाखेरि यो त काठमाडौँसँग जोडिएको धादिङ धेरै विकसित होला। अझ हाम्रो क्षेत्र नम्बर 1 हाइवेलाई हेर्दाखेरि त मान्छेलाई लाग्छ जोगीमारादेखि थानकोटसम्म यो त विकसित रहेछ धादिङ भन्ने लाग्छ। तर त्रिशुलीबाट हामी उत्तरतर्फ लाग्यौँ भने हाम्रो विकास धादिङ बेसीमा मात्रै सीमित छ होइन, त्योभन्दा पर हामी कहाँ छुट्यौँ छुट्यौँ त्यस्तो तपाईँलाई लाग्छ?
लाग्छ।
के भएर रहेछ खासमा?
अब मैले अहिले हेरिराख्दाखेरिमा दुई तिनवटा कुराहरू देख्छु। एउटा कुरा चाहिँ आजसम्म नआएको कुरा, धादिङमा नआएको कुरा चाहिँ के हो भने हामीले दीर्घकालीन योजनाहरू बनाउन सकेन र केही चाहिँ जिल्ला विकास समिति पहिला हुँदाखेरिमा बनेको योजनाहरू पनि आवधिक योजनाहरू बन्थ्यो, तर त्यसमा टेकेर निरन्तर रूपमा त्यो बनाएको योजनाअनुसार काम गर्न सकेन भन्ने एउटा। त अहिले त त्यो खालको योजना दीर्घकालीन रूपमा छैन। मैले आज पनि सबै पार्टीहरू सबैलाई सोधेँ भने 20 वर्ष पछाडिको धादिङ कस्तो हुन्छ, आज हामी कस्तो छैन कल्पना छैन। यो वर्ष के गर्नु पनि त्यति गरेका छौँ, अर्को वर्ष के गर्नु मन लाग्यो त्यति गरेका छौँ, त्यसले कसरी विकास हुन सक्छ, सम्भावना छैन। त्यस कारणले एउटा हामीसँग नभएको दीर्घकालीन योजना भएन। मलाई अहिले लागिरहेको छ बजारीकरण, उत्पादन र बजारलाई जोड्ने खालको कुरा गर्ने हो भनेदेखि रुबी भ्यालीको उत्पादन काठमाडौँ ल्याउन मजासँग सकिन्थ्यो होइन।
तर त्यो विषयमा हामीले कहिले पनि सोचिरहेकै छैनौँ, त्यो लेभलमै सोचेनौँ। रुबी भ्याली
होइन, यहाँ त रुबी भ्याली त धेरै परको कुरा भयो सर।
हजुर,
यहीँ कोशी खोला भनौँ न, अझ तपाईँको निर्वाचन क्षेत्र, अब अझ कोशी खोला मैले तपाईँको निर्वाचन क्षेत्रको एउटा गाउँको नाम लिएँ कि, यो चाहिँ त्रिशुली स्याप्रुबेसी हाइवेबाट 6 किलोमिटर दूरीमा पर्छ।
यहीँ कोशी खोला, यहीँ खानी खोला, अब अर्को पऱ्यो पर्नु त, तर खानी खोला त हजुर हजुर 6 किलोमिटर।
तपाईँको निर्वाचन क्षेत्रको 1 नम्बरपट्टिको सबभन्दा अन्तिम गाउँ हो यो।
अँ अँ अँ
त्यसलाई पनि हामीले काठमाडौँसँग जोड्न सकेनौँ, जो झन्डै झन्डै यहाँबाट 56 किलोमिटर हाराहारीको दूरीमा छ, सजिलोसँग जोड्न सकेनौँ हामीले।
हो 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 सकेन।
अब रुबी भ्याली धेरै परको कुरा भयो। अब यहीँ बहस गरौँ, धादिङको यो अवस्था कसले सिर्जना गरे?
हाम्रो मध्य पहाडी लोकमार्ग जुन छ नि, अब यो चाहिँ वास्तवमा नेपाललाई अब जोड्नको लागि कनेक्टिभिटी एकदमै महत्त्वपूर्ण लोकमार्ग नै हो। धादिङको सन्दर्भमा लोकमार्ग कहाँबाट लाने भन्ने विषयमा त्यति राम्रो बहस भएन अथवा के भयो, हामी कहीँ न कहीँ चुक्यौँ जस्तो लाग्छ मलाई। कहीँ न कहीँ अहिले हामीले त्यसले ठिक ठाउँबाट लैजान सकेका भए अलिकति फरक खालको प्रभाव पार्थ्यो होला भन्ने जस्तो मलाई एउटा लाग्छ। भने हामी कति धेरै कुराहरूमा संवेदनशील थिएनौँ भन्ने कुरा जस्तो यो हो कि जस्तो लाग्छ मलाई एउटा हेर्दाखेरिमा एउटा यो लाग्छ। हजुर क्वेसन
भन्न खोजेको मध्य पहाडी लोकमार्ग अरू जिल्लाले जसरी आफ्नो कनेक्टिभिटीको ठाउँमा जोड्न सके, हामीले मध्य पहाडी लोकमार्गलाई कसरी लाने भनेर योजनाविहीन भयौँ या केन्द्रीय सरकारले बनाएको योजनामा हामीले आफ्नो फरक मत पनि राख्न सकेनौँ, आफ्नो योजना पनि प्रस्तुत गर्न सकेनौँ।
सकेन सकेन त्यो भयो, त्यो ठुलो सम्भावना छुट्यो, बहसै भएन धेरै जस्तो लाग्छ।
एउटा सम्भावना थियो, त्यो पनि छुट्यो भन्न खोज्नु।
जनतासँग हाम्रो विकासलाई कसरी अगाडि बढाउने, समग्र भौतिक पूर्वाधार विकासहरू कसरी अगाडि जानुपर्छ भन्ने विषयमा जनतासँग खास त्यति छलफल गरिएन। कसलाई कसरी लाग्यो त्यो त्यत्तिकै गर्यो। हामीले राजनैतिक एजेन्डा भनौँ न, यो त ठुलो एजेन्डाको रूपमा आउनु पर्थ्यो, त्यो लेभलमा गएन भन्ने जस्तो मलाई लाग्छ।
फेरि त्यही परियोजना पनि हाम्रो बुढी गण्डकी परियोजनाले गर्दाखेरि आधा उधी न काम राम्रो हुँदैछ, कम्प्लिट रूपमा त त्यो परियोजना पनि मध्य पहाडी लोकमार्ग पनि बन्न सक्ने अवस्था रहेन।
छैन, रहेन, त्यो पनि
हामीलाई त के नै छ र केही नै छैन अहिले भन्दाखेरि भन्ने परिस्थिति बन्यो धादिङ 2।
छैन। हो, धादिङ अब अहिले धेरै ठाउँमै यो वर्ष धेरै बर्सात भयो, तपाईँको धेरै ठाउँमा तपाईँको 12-15 किलोमिटरकै बाटोहरू नचलेर बिरामीहरू ल्याउन नसकेर होइन, एम्बुलेन्स पनि चल्न नसक्ने अवस्थाहरू चाहिँ हामीले भोग्नु पऱ्यो, देख्नु पऱ्यो। अनि अब यो ग्रामीण सडकहरूको विषयमा पनि हामीले सबै ठाउँमा कालोपत्रे कालोपत्रे भनेर कालोपत्रे नटिकेको पनि हामीले देखेकै छौँ। कालोपत्रे बन्नु मात्रै सडकको चाहिँ समाधान हो भन्ने जस्तो त लाग्दैन। हाम्रै ग्रामीण सडकहरू कस्तो हुनुपर्छ, अब अहिले चाहिँ हामीले ग्रिन रोडको कुराहरूको होला, अहिले क्लाइमेट चेन्जको कुरा हामी गरिरहेछौँ, ग्रिन रोडको कुरा होला, टेक्नोलोजीको हिसाबले ग्रामीण सडकलाई 12 महिने कसरी बनाउन सकिन्छ भन्ने होला त्यसलाई होइन। अब बाटोको दायाँ बायाँ तपाईँको अलिकति ग्रिनरी गरेर त्यो पनि उत्पादनमूलक कुराहरू चाहिँ बिरुवाहरू के लगाउन सकिन्छ भन्ने कुराहरू होला। त्यसमा अलिकति बढी रिसर्चहरू गरेर ग्रामीण सडकहरू डिजाइन गर्नुपर्ने। मर्मसम्मरको बाटो पटक्कै छैन, एकचोटि खनिदियो नाला खन्यो पानी आएर पुरिन्छ, त्यसलाई खोतल्ने मान्छे छैन होइन। मर्मसम्मरमा पैसै सोचेकै छैन क्या पछाडि, एकचोटि खनेपछि भयो भन्ने टाइपको लाग्छ। हामीसँग थुप्रै कार्यक्रमहरू पनि हुन्छन्, केही मान्छेहरूले रोजगार पनि पाउँथ्यो, बाटो पनि कन्टिन्यू चल्थ्यो। सानो सानो कुराहरूले दीर्घकालीन रूपमा पार्ने प्रभावहरू त्यसमा पनि त्यति साह्रो ध्यान दिन नसके होला, केही पालिकाहरूले गरे होला, तर धेरै चाहिँ हेऱ्यो भने हामी अलिकति व्यवस्थित रूपमा अगाडि बढ्न सकिरहेको जस्तो चाहिँ देखिँदैन मलाई लाग्दाखेरिमा।
अब मलाई तपाईँले अलिकति नेगेटिभ माइन्डसेटले भन्नु पनि होला, मैले तपाईँलाई यो सबै कुरा, एक त तपाईँको स्वभाव कस्तो रहेछ भने सकेसम्म नेगेटिभ नबोल्ने स्वभाव रहेछ। मैले तपाईँसँग कुरा गर्दै जाँदाखेरि यो थाहा पाएँ। मैले धेरै जनतासँग अन्तर्क्रिया गरेको छु, भलै म पनि त्यही क्षेत्रको तपाईँको एकजना जनता परेँ कि जनतामा तीव्र आक्रोश छ।
हजुर हजुर
हामी जस्तो सम्भावना बोकेका क्षेत्रका मान्छे हौँ, त्यो अनुसार हामी विकसित भएनौँ।
छैन पक्का।
मैले तपाईँसँग 51 सालको प्रसङ्ग किन जोडेको, तपाईँ फर्किएको समयदेखि भन्दाखेरि जिल्ला सदरमुकाममा बाटो पिच भएर बाँकी 3वटा बाटो 5-7 किलोमिटर 5-7 किलोमिटर छोटो, त्यो पनि जहाँसम्म खोला छैन त्यहाँसम्म, र एउटा बाटो टारीबेसीसम्म बाटो पिच भयो।
भयो
त्यो बाहेक बाँकी हाम्रो भौतिक पूर्वाधारको विकास शून्य र बालुवामा पानी खन्याए जस्तो भयो। जनताको सबभन्दा ठुलो आक्रोश त्यहाँ छ। शैक्षिक संस्था, शैक्षिक क्षेत्रमा विकास भनेर हेऱ्यौँ भने धादिङका जनता आफ्नो बच्चालाई राम्रो स्कुल पढाउनका लागि अब धादिङ बेसी पनि बस्न नसक्ने परिस्थिति भनेर काठमाडौँ आइराखेका छ।
अथवा यहाँबाट चितवन झरिराखेको छ, गाउँ रित्तिरहेछ। हाम्रो कृषि गरेर कसैको जीवन चल्दैन भनेर युवाहरू विदेश गइराखेका छन्।
चल्दैन,
स्वास्थ्यको पूर्वाधार त्यस्तै छ, हामीसँग बलियो र राम्रो स्वास्थ्य सेवा छैन,
छैन,
हामीले भोगेका छौँ। दुर्घटनामा परेको, सवारी दुर्घटनामा परेको एउटा धादिङको जनता धादिङबाट काठमाडौँको वीर हस्पिटलको ट्रमा सेन्टर आइपुग्नु 11 घन्टा लागेको छ।
लाग्छ। कति मान्छे बाटोमै मरेका छन्, बित्या छन्, ज्यान गुमाउनु परेको छ।
यो सबै मैले तपाईँलाई किन भने अब यहाँ लगानी, ठुला पूर्वाधार, यहीँ रोजगारी, यो त परै छोडिदिउँ। हामीले बत्ती मुनिको अँध्यारो बनाएका रहेछौँ धादिङलाई अहिलेसम्म। कसले बनाएको? मैले तपाईँलाई त्यहाँ सोध्न खोजेको के।
हस्, यो चाहिँ हाम्रो त्यहाँबाट निर्वाचित हुने जनप्रतिनिधिहरू, त्यहाँ राजनीति गर्ने राजनीतिक पार्टीहरू, हामी देशमा सबै जाने बुझेका नागरिकहरू, सायद मेरो पनि भाग आउँछ होला, त्यो विषयमा हामीले बोल्नै सकेनौँ, काम गर्नै सकेनौँ, हामी नै हो त्यसको दोषी। विशेष गरिकन त्यहाँबाट चुनिएर आएका जनप्रतिनिधिहरूले प्रतिनिधित्व पनि गर्नुभयो, संसदमा प्रतिनिधित्व गर्नुभयो, मन्त्री पनि कतिजना हुनुभयो, होइन, सरकार सञ्चालनको निर्णायक तहमा पनि बस्नुभयो, जिल्लाको राजनीतिलाई नेतृत्व पनि गर्नुभयो। विशेष गरिकन त उहाँहरूले जिम्मा लिनुपर्छ यो विषय, उहाँहरू नै
त्यसो भए तपाईँ राजनीतिमा किन आउनुभएको थियो?
हो। राजनीतिमा म किन आएँ भन्दाखेरिमा नेपालमा पहिलो कुरा चाहिँ के छ भने हाम्रो निश्चित वर्षसम्म चाहिँ राजनैतिक एजेन्डाहरू थियो, जस्तो राजा राख्ने कि नराख्ने, हामी गणतन्त्रमा जाने कि नजाने, अब हाम्रो अब माओवादी जनयुद्ध नै लामो टाइम भयो, त्यो पनि एउटा राजनैतिक रूपान्तरणको निमित्त थियो। जब त्यो चरण पार गरिसके पछाडि हामी गणतन्त्रमा आयौँ, गणतन्त्रमा आइसके पछाडिको अवस्था हेर्ने हो भने राजनैतिक एजेन्डाहरूभन्दा समृद्धिको एजेन्डा चाहिँ मजबुत भएर आएको छ र माग पनि त्यही नै हो। अब ग्याप एउटा नेपालको पोलिटिक्समा मैले देखेको चाहिँ के छ भन्दा राजनीति गर्ने कोरा राजनीति गर्ने भयो, विकास कम बुझ्यो, अनि विकासको क्षेत्रमा काम गर्ने मान्छे विकासको मात्रै कुरा गर्ने भयो। अब ब्युरोक्रेसीलाई त्यहाँनिर छोड्ने हो भनेदेखि अब कतिपय ब्युरोक्रेसीले पोलिटिक्स नबुझिकन ब्युरोक्रेट्सहरू पनि छ डिफ्रेन्ट लेभलमा। त्यसैले एउटा ग्याप चाहिँ के हो भने राजनीति पनि बुझेको र विकास पनि बुझेको मान्छेहरूको सङ्ख्या चाहिँ कम छ, जुन अहिलेको राजनीतिमा जरुरी छ। सायद चाहिँ म राजनैतिक आँखाले हेरेर विकासको क्षेत्रमा 20 वर्ष करिब करिब बिताएँ मैले, सायद यो ग्याप चाहिँ मैले फुलफिल गर्न सक्छु भन्ने लाग्छ एउटा। दोस्रो कुरा, हामीले आमूल परिवर्तन चाहिँ अरू सेक्टरबाट सम्भावना छैन, त्यो राजनीतिबाट मात्रै सम्भावना छ। त्यस कारणले अलिकति सम्भावना बोकेका मान्छेहरू राजनीतिमा आउन जरुरी छ भन्न लाग्यो एउटा। अर्को त्यो दोस्रो कुरा। तेस्रो कुरा, राजनीतिलाई हामीले धेरैले के भन्यौँ भने राजनीति चाहिँ यो डर्टी गेम हो, डर्टी गेम हो भने यो फोहोरी खेल हो मात्रै भन्यौँ। तर मेरो बुझाइ के हो भने राजनीति डर्टी गेम होइन, राजनीति त उत्कृष्ट तपाईँको राष्ट्र सेवा गर्ने ठाउँ हो त्यो। तर खेलाडी चाहिँ डर्टी भए, जसले राजनीति गर्यो, राजनीति गर्ने मान्छे चाहिँ डर्टी भयो धेरै। त्यस कारणले त्यहाँ पनि मान्छेहरू चाहिँ डर्टी गेम जसले खेलेको छ, खेलाडीहरू जो छ त्यसलाई विस्थापित गर्न जरुरी छ भन्ने हो अर्को हिसाबमा। त्यो हिसाबले नै आउनु पर्यो। अर्को कुरा चाहिँ राजनीतिमा मान्छेहरूलाई आउन सबैलाई डर लाग्ने, यो संसारको सबैभन्दा कठिन काम भनेको राजनीति हो। त हिम्मत गर्ने मान्छे नै धेरै चाहिँ नि कम छन्। त्यस कारणले कसैले आँट गर्यो भन्दा योभन्दा पछाडिको मान्छे पनि आउन सक्लान् भन्ने अर्को पनि हो। र त्यस कारणले म अर्को चाहिँ कम्प्लेन मात्रै पोलिटिक्समा गर्ने होइन, कन्ट्रिब्युट गर्नुपर्छ। मलाई एकजना मान्छेले खुब, एकजना बुवाले मलाई भन्नुभयो, चिया खाँदै गर्दाखेरिमा हामी यस्तै गफ गर्दै थियौँ, अब मैले पनि केही कुराहरू चाहिँ राजनीतिक यस्तो भयो ऊ भयो, नेताहरूले गरेनन् त्यो गरेनन् भन्नुभयो। बुवाले भन्नुभयो अँ ठिक छ, तिमीहरू चाहिँ जागिर खाओ, मौज मस्ती गर, परिवारलाई राम्रो बनाओ, बस हो, ठिक छ। अनि चिया खाने पसलमा आएर यो भएन भन, त्यो भएन भन, तिमीहरूले त पोलिटिक्स गर्नु पर्दैन, तिमीहरू काम गाली गर्ने हो। उहाँले एकदमै सिरियसली भन्नुभयो कि गाली गर्न छोड कि तिमीहरू पनि राजनीति गर्न जाऊ, होइन भने तिमीहरूको चाहिँ गाली गर्ने अधिकार छैन भन्नु मलाई। त्यो दिन बेसखनै सोचेँ मैले, बेसखनै सोचेँ,
भनेको आफूलाई पढे लेखेको भन्छौ होइन, आफूलाई बुद्धिजीवी भन्छौ, तर राजनीति सुधार्न आफ्नो योगदान चाहिँ दिँदैनौ, चिया पसलमा बसेर कुरा मात्रै काट्छौ भने।
अँ अँ दिँदैनौ, गुनासो गर्छौ, गाली गर्छौ, कुरा काट्छौ, तिमीहरू काम यही हो नि भन्ने हिसाबले भन्नुभयो। अनि हो त नि जस्तो लाग्यो मलाई अर्को, त्यसले पनि मलाई खुब चाहिँ ट्रिगरै गर्यो एक हिसाबले होइन, उत्प्रेरित पनि गर्यो अर्को हिसाबमा। त्यस कारणले म चाहिँ कम्प्लेन होइन कन्ट्रिब्युट गर्नुपर्छ भन्ने नै हो मेरो। हामीले धेरै धेरै कम्प्लेन गऱ्यौँ, कम्प्लेनले हामी राइट ठाउँमा पनि जाँदैनौँ। कहिलेकाहीँ हुन चाहिँ गुनासोभित्र सुन लुकेको पनि भन्छ होइन, तर अब त्यो हेर्न पनि जान्नु पऱ्यो, हेर्न जान्नेले नहेर्दैपछि त त्यो पनि काम लागेन। त्यस कारणले अहिले चाहिँ कन्ट्रिब्युट गरौँ भन्ने हो अर्को मेरो हिसाबमा। र अर्को कुरो मैले जे जति अहिले यो सेक्टरमा सिकेँ, जाने, बुझेँ, त्यो चाहिँ देश परिवर्तनको निमित्त मैले आफूलाई परीक्षण गर्ने पनि, म आफूलाई पनि परीक्षण गर्ने हो कि यसमा म सफल हुन्छु या हुँदिनँ। मैले अरू क्षेत्रमा गरेँ राम्रै काम, तर राजनीतिमा पनि गर्न जरुरी छ भन्ने मलाई अर्को पनि लाग्यो। त्यस कारणले म कम्प्लेन भन्दा पनि कन्ट्रिब्युट गर्नको लागि भनेर पोलिटिक्समा आएको।
अब धादिङलाई, समग्र जिल्लालाई तपाईँ देशै बुझेको मान्छे, आफ्नो क्षेत्र त गाउँ टोल समस्या त्यहाँका सम्भावना सबै चिज बुझ्नु नै भएको छ।
हजुर
तपाईँले बुझेको धादिङ, पहिला समग्र धादिङकै कुरा गरौँ, किनभने तपाईँ केन्द्रीय नेता हो।
हजुर
त्यसपछि तपाईँको क्षेत्रको कुरा गरौँ, क्षेत्र नम्बर 2 को।
हजुर।
तपाईँले बुझेको धादिङको अवस्था के हो, सम्भावना के हो, समस्या के हो?
सम्भावनाको हिसाबले कुरा गर्छु म। मलाई धेरै चाहिँ नि मलाई धेरै सम्भावना नै हेर्न मन लाग्छ मलाई धेरै चाहिँ होइन, एउटा मात्रै कुरा गर्नु भने सम्भावना हेर्छु। सम्भावनाको हिसाबले चाहिँ काठमाडौँसँग एकदम जोडिएको छ। अनि हाम्रो जमिनको हेर्नुहुन्छ भने यता बुढीगण्डकीको किनारदेखि लिएर रुबी भ्यालीसम्म, तिब्बतको बोर्डरसम्म हाम्रो छ जोग्राफिकल हिसाबमा हेर्नुहुन्छ भने। अनि धार्मिक हिसाबमा हेर्नु भने हाम्रो चाहिँ नि धार्मिक स्थलहरू त्यत्तिकै छ। अनि अर्को चाहिँ सुन्दरताको हिसाबले हेर्नुहुन्छ भने हामीसँग विभिन्न ठाउँहरू यति राम्रा ठाउँहरू छन्, घुम्ने ठाउँहरू पनि छ, त्यो पनि छ। अनि अर्को सँगै हेर्दाखेरिमा तपाईँको हाम्रो कृषिको हिसाबले उत्पादन गर्ने हो भने धादिङबाट तल झर्ने, नागढुङ्गाबाट ओह्रालो झर्ने बित्तिकै धादिङमा तपाईँको उत्पादन भएको तरकारी सबभन्दा बेसी आउने यहीँ हो र काठमाडौँलाई पाल्ने काम पनि त्यहीँको तरकारीहरू त्यहाँको उत्पादनले गरिरहेको छ, हामी देखिरहेकै छौँ होइन सबै हेर्दा। अनि तपाईँको त्रिशुली नदीको सबै फाँट हेर्दै जानुहुन्छ भने सबै चाहिँ उत्पादनको लागि असाध्यै राम्रो ठाउँ छ। तर अब यसलाई हामीले अब त्यहाँबाट जाँदै गर्दाखेरिमा उता चरौदीसम्म जाँदाखेरिमा अब उत्पादनको हिसाबले एकदमै राम्रो छ। अब अर्को चाहिँ हामीसँग झन्डै 67वटा 67 जिल्ला, 67 68 जिल्ला चाहिँ आउने जाने गाडीहरू निक्लिने ठाउँ पनि हो, काठमाडौँ भ्याली छिर्ने ठाउँ पनि हो। 67 68वटा जिल्ला यहीँको नाका धादिङ भएर जाने ठाउँ हो। कति मान्छेले मुभमेन्ट गर्छ एक दिनमा साँच्चै भन्ने हो भने। अब यो मान्छेहरूलाई साँच्चै हामीले यहीँबाट अलिकति उहाँहरूले खर्च गर्न सक्ने, आर्थिक कारोबार गर्न सक्ने वातावरण राम्रो बनाइदिने हो भने, अब होइन यो ठाउँमा त हामी एकछिन रोकिनुपर्छ भन्ने ठाउँ बनाइदिने हो भने यति मान्छेलाई मात्रै हामीले एक घन्टा एक्स्ट्रा यहाँ बसाउन सक्यौँ भने धादिङ के हुन्छ भनेर हेर्ने हो एउटा विषय त्यो। दोस्रो कुरा हामीले औद्योगिक क्षेत्रको कुरा गर्ने हो भने सबै अहिले आएर हाम्रो सामानहरू स्टोर गर्ने ठाउँहरू जम्मै काठमाडौँ भ्याली भइरहेको छ। त्यसले गर्दा काठमाडौँ यति धेरै क्राउडेड छ। हामी धादिङकै कति भागहरूलाई चाहिँ औद्योगिक क्षेत्र बनाएर अथवा चाहिँ कतिपय वेयर हाउसहरू त हामी त्यो एरियामा बनाउन सक्थ्यौँ होला, त्यो गर्न सकेनौँ। अर्को हाइवे जहिले अहिले पनि के भयो भने हाइवेसँग हामीसँग एउटा साइड मात्रै बस्यो जहिले पनि यतापट्टि, अहिले पनि एक्सटेन्सन गऱ्यो। मलाई चाहिँ अब क्वेसन चाहिँ छ मसँग, यो एक्सटेन्सन अब अहिले भनौँ न यसलाई 4 लाइनको बनाउने अथवा ठुलो अझ चौडा बनाउने भन्नेमा लागिरहेको छ। हाइवे स्ट्यान्डर्ड हुन त राम्रो होला, तर जति ठुलो बनाए पनि पहिरो आएर छेकिदिएपछि त हामी त बन्द त भइहाल्यौँ, काठमाडौँ नै बन्द हुन्छ त्यहाँबाट आउँदाखेरिमा।
अर्को अल्टरनेटिभ बाटै छैन
अल्टरनेटिभ बाटोको बारेमा अहिलेसम्म हामीले सोचेनौँ पारिपट्टि। मलाई त कहिलेकाहीँ क्वेसन के लाग्छ भने आज हामीले सम्भावनाको हिसाबले भनौँ न चुनौतीहरू हाम्रा चाहिँ के छन्, अब त्यसलाई हामीले अलिकति सम्भावनाको हिसाबले त्यो चुनौतीलाई सम्भावना कसरी परिणत गर्ने भनेर हेर्ने हो भने मलाई सुरुङ मार्ग महत्त्वपूर्ण हो कि अथवा चाहिँ पारिपट्टिको अर्को हाइवे बनाउनु चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ क्या मलाई अहिले पनि। कुन चाहिँ इन्भेस्टमेन्ट महत्त्वपूर्ण हो त? सुरुङ मार्गमा नेपाल पस्यो त हामी भनिरहेछौँ, सुरुङ मार्गको युगमा हामी गयौँ त भनिरहेछौँ। अब सुरुङ मार्गमा गाडी पुग्ने बाटो नै उतापट्टि पहिरो गएर छेकिन्छ, अब सुरुङ मार्ग छिर्नै सक्दैन, अब त्यो युगमा गयौँ कि गएनौँ भन्ने क्वेसन हो उतापट्टिकोमा होइन। त्यस कारणले हामीलाई महत्त्वपूर्ण कुरा चाहिँ के हुन्थ्यो भने पारिपट्टिको बाटो बनाउने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्थ्यो। त्यो बाटो त तपाईँको पारिपट्टि खोल्दै जाँदाखेरिमा हामी त उता आफूखेरिनतिरसम्म मुग्लिनसम्मको बाटोहरू हेर्ने हो भने यतापट्टि नारायणघाटको जाने बाटोहरू गोर्खा पनि जोडिन्थ्यो, यता धादिङको पल्लो भाग जोडिन्थ्यो, यसले कनेक्टिभिटीलाई कति बढाउँथ्यो त
जसरी त्रिशुली वारीपट्टि एउटा खालको आर्थिक समृद्धिको आधार बनेको छ राजमार्गले गर्दा, त्यसलाई पारिपट्टि पनि जोड्न सकिन्थ्यो भन्नु खोज्छु।
बाटो भनेको छ। हो हो, मजासँग सकिन्थ्यो, मजासँग सकिन्थ्यो। यो हुन्थ्यो नै अर्कै कि त्यो ठाउँ हुन्थ्यो नै अर्को। अनि मलाई फेरि त्यो सँगसँगै अर्को पनि लाग्छ, हामीले भनौँ सम्भावना, मैले सम्भावनै कुरा गरिरहेको। अनि यो हुने बित्तिकै के थियो भन्दाखेरिमा हामीले यो बाटो हुने बित्तिकै त्यो बाटो फेरि यतापट्टि हाम्रो अहिले तिप्लिङ जाने सडक, यता साङ्कोचबाट तिप्लिङसम्मको जुन दामन पाख्ने राजमार्ग मार्ग लोकमार्ग छ, त्यो बाटो बन्ने हो भनेदेखि हामीलाई माथि उत्तरी क्षेत्रमा भएको उत्पादनहरू सबै यहाँ आउँथ्यो, कहाँ बेच्नुपर्छ भन्ने कुरै थिएन कि धादिङदेखि सबै आउँथ्यो। अनि त्यो बाटो बन्ने बित्तिकै तपाईँको सम्भावना कुरा गर्ने हो भने अब पर्यटनको हिसाबले हामी चाहिँ धादिङ एउटा स्टे हुन्थ्यो, त्यहाँबाट चाहिँ विभिन्न ठाउँमा मान्छेहरू जान सक्थ्यौँ होला। पर्यटनको हिसाबले यति नजिक छ भनौँ न, हामी धुलीखेल त्यति चलिरहेको देख्छौँ मान्छेहरू भनौँ न, अब कहीँ न कहीँ नेपालीहरूको कम्तीमा एक रात बाहिर बसौँ भन्ने खालको संस्कार विकास भइरहेछ नि त अहिले, तर एक रात धादिङ गएर बसौँ भन्ने खालको हामीले बनाउन सकिरहेको छैनौँ। धादिङको बजार तपाईँको हिजो जस्तो थियो आज धेरै तल डाउन छ। त्यहाँको मान्छेलाई चिन्ता के छ भने अब धादिङबाट उठ्नु पऱ्यो भन्ने टाइपको छ। सबै मान्छे घरहरू बेच्न रेडी भएर बसिरहेछ, तयार भएर बसिरहेछ। भनेपछि हामी रुबी भ्यालीको उत्पादनहरूलाई हामी यहाँ ल्याउँथ्यौँ होला, यताबाट जाने मान्छेलाई रुबी भ्याली पुर्याउन सक्थ्यौँ होला, अथवा फरक फरक ठाउँमा होमस्टेहरू। तपाईँको अस्ति म गङ्गा जमुना गएँ, गङ्गा जमुनामा गुरुङहरूको होमस्टे यस्तो राम्रो छ हेर्नुहोस् त्यहाँ होइन, यस्तो राम्रो छ नि, म त्यो हामीले प्रचारै गर्न सकेका छैन। म त अहिले अनुरोध पनि गर्छु कति साथीहरू गङ्गा जमुनाको मिल्यो भने त्यहाँ जानुहोस् भनेको छ होइन। अनि उहाँहरूलाई के भन्छ त्यो घुमेर जानुपर्छ त्यहाँनिर जाँदाखेरिमा उहाँले एउटा रिङ्ने बजारमा अब आफूमाथि चाहिँ एउटा पुल बन्नु भएको छ क्या, त्यो पुल बन्ने बित्तिकै त्यो चाहिँ आउन जान गर्न एकदम सजिलो हामीलाई पनि त्यो हुन्थ्यो। अब यो कुराहरूलाई हेरेर जति सम्भावना हामीलाई छ त्यहाँ, तर त्यो सम्भावनाहरूलाई क्यास गर्नको निमित्त हामीसँग योजना हुनुपर्थ्यो। त्यो पाटोमा हामी धेरै चुकिरहेछौँ, हामीले त्यो सोचिरहेको छैन भन्ने जस्तो मलाई लाग्छ अहिलेको हेर्दाखेरि।
अर्को एउटा सबभन्दा विकराल समस्या खासमा त्यो हाम्रो अवसर थियो, बुढी गण्डकी जलविद्युत परियोजना।
हजुर हजुर हजुर
जसरी गोर्खा र धादिङका मान्छे त्यो एउटा परियोजनाबाट लाभान्वित हुनुपर्ने थियो, त्यो एउटा परियोजनाका कारण अहिले मानिसहरू घर न घाटको अवस्थामा पुगेका छन् दुवै जिल्लाको।
हो हो
भलै त्यति बेला तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसले त नेपालको समृद्धि ल्याउँछ, समग्र देशकै, अर्को यो क्षेत्र त गुल्जार हुन्छ पर्यटनका लागि, आम्दानीका लागि, अरू व्यक्तिगत मान्छेका आर्थिक चलायमान विकासका लागि यसले कहाँबाट कहाँ पुर्याउँछ भनेर कति स्वच्छ सपना थियो कि त्यो एउटा।
हो।
तर अहिले त्यही सपना मानिसहरूका लागि कष्टको कारण बनेको छ। तपाईँ त्यही क्षेत्रको उम्मेदवार, तपाईँको सबभन्दा बढी बुढी गण्डकीको प्रभावित क्षेत्र तपाईँकोमै पर्छ। यसबारे तपाईँको धारणा के हो, बुझाइ के हो?
म अस्ति त्यो एरिया पनि घुमेँ। अब म चाहिँ फेरि प्रभावित मध्येको नि एकजना मान्छे हो, मेरो आफ्नै पनि जग्गा जमिन तल बुढी गण्डकी किनारमा भएको मान्छे नै हो। त्यो क्षेत्र पनि घुमेँ। अनि बुढी गण्डकीमा म हाम्रो लक्ष्मी देवकोटा आउँदाखेरिमा म त्यहाँको सल्लाहकार समितिको एकजना सदस्य पनि हो। मैले चाहिँ अलिकति सामाजिक क्षेत्र चाहिँ हेर्थेँ त्यसमा। अहिले हाम्रो बुढी गण्डकी सम्झौता अनुसारको सुरुवातदेखि गर्नु न, हामीले जुन बेलामा बुढी गण्डकी सुरुवात गर्ने भन्यौँ 69तिर जस्तो लाग्छ, अब अहिले चाहिँ हाम्रो 83मा बुढी गण्डकी सकिनुपर्ने हो भनेकै भनेकै टाइममा भएको हो होइन।
यदि भनेकै टाइममा हामीले बनेको सुरु गरेको भए
हामी डिजल पेट्रोलहरूबाट पैसा पनि त्यो बेलादेखिको हरेक मान्छेले तिरेको, जतिले गाडी चलिरहेको छ जे गरिरहेको छ एउटा प्यासेन्जरले पनि तिरेको छ, त्यसको भनेको त उसले भाडामा कहीँ न कहीँ त उसले प्लस गरेकै छ नि त। त्यो हुनाले हरेक नेपालीले बुढी गण्डकी बनाउनको लागि पैसा तिरेको छ हेर्नुहोस् कुनै न कुनै हिसाबले। अब अहिलेको मान्छेको त्यहाँको दुःखहरू हेर्ने हो भने चाहिँ बुढी गण्डकी बनाउने सबैको एजेन्डामा थियो। अहिले चाहिँ आशा त्यहाँको अब बुढी गण्डकी सरोकार समिति पनि भन्नुभएको छ, उहाँले बनाउनु पनि भएको छ, यो कुरा बोली पनि रहनु भएको छ, बुढी गण्डकी बन्नुपर्छ बन्नुपर्छ सबैले भनेको छ, तर त्यहाँ नदेखिएका पक्षहरू केही छन्। पहिलादेखिको निर्णय भएर बसेको कुराहरू कार्यान्वयन भएको छैन। जस्तो चाहिँ उदाहरणको लागि त्यहाँबाट हाम्रो जति पनि बस्तीहरू छ त्यो बस्तीलाई उठाएर हामी कुनै ठाउँमा लगेर राख्ने भनेर भनेका छौँ, त्यो कामै हुन सकेन। मुआब्जा बाँड्ने काम हामीले गऱ्यौँ, मुआब्जा एकैचोटि हामीले दिन सकेनौँ, चरणबद्ध रूपमा मुआब्जा गएको छ, केही ठाउँमा मुआब्जाको विवादहरू पनि रह्यो भनौँ, त्यो बिस्तारै समाधान हुँदै गएको छ। तर समस्या चाहिँ के भयो भने बुढी गण्डकीले चाहिँ विपन्नतामा लग्यो। बुढी गण्डकीले समृद्धि ल्याउनु पर्ने हो, रोजगार सिर्जना गरिदिनु पर्ने हो, तर यो पिरियडमा जुन काम भएन त्यसले चाहिँ मान्छेहरूलाई विपन्नतामा परिणत गरिदिएको छ। उदाहरणको लागि अब मान्नुहोस् त्यहाँ भएको केही मान्छेहरू छ कि पहिला नै एकदम कम जग्गा भएका मान्छेहरू थिए, 1 रोपनी 1.5 रोपनी 2 रोपनी जग्गा भएका मान्छेहरू थिए। अब कतिपय मान्छेले मुआब्जा तोकिनुभन्दा अगाडि नै जग्गा बेचे, किनभने त्यहाँको रेटभन्दा डबल पाउने, 1 लाख रुपियाँ मान्नुहोस् त्यो बेलाको जग्गाको रेट थियो नर्मल चलेको, तर बुढी गण्डकी बन्छ भनेपछि 2 लाख रुपियाँ दिए मान्छेहरूले, 2 लाखमा फटाफट गरिदिए, पछि 5 लाख 6 लाख रुपियाँ चाहिँ नि मुआब्जा तोकिदियो। आखिरमा त्यो मान्छे त अब बिचरा गयो।
होइन, कोही मान्छेले खाए। अनि पछिल्लो मुआब्जा तोकिसके पछाडि पनि कति मान्छेले अब जग्गा चाहिँ फटाफट फटाफट चाहिँ नि अब बेचिए, उनीहरूले बेचिदिए। अब मुखमुखमा आउँदाखेरिमा पनि उनीहरूले बेचे। अहिले पछाडि मुआब्जा पाइसकेपछि अवस्था चाहिँ कस्तो भयो भने अलिकति पाएको पैसालाई लिएर गए, कोहीले चितवनमा लगेर हाले, त्यही पनि कतिपय चाहिँ जग्गा दलालहरूले लिएर गएर के गरिदियो भने तपाईँको जग्गा एक ठाउँमा, नक्सा एक ठाउँमा छ, जग्गा अर्को ठाउँमा छ, त्यो सबै समस्यामा परेको। कतिपय चाहिँ नि अब तपाईँको पानी पस्ने ठाउँ डुबानको एरिया पऱ्यो, अनि कतिले चाहिँ घडेरी भनेर घडेरीमा हाले, घडेरी किन्ने ट्रेन्ड भयङ्कर चलिदियो। अब यतापट्टिको चाहिँ नि 2 रोपनी जग्गा थियो, उता गयो भने त एउटा घडेरी आयो, त्यसले बल्ल बल्ल अब घडेरी के छ, घर बनाउन पाएको छैन, घडेरीमा खेती गरौँ खान पुग्दैन, अब त्यो मान्छे के गर्ने, बस्ने घर पनि छैन, जग्गा कमाउने खेती गर्ने जग्गा पनि छैन, भनेपछि त्यो मान्छे त एक हिसाबले विस्थापितै जस्तो भयो।
बस्ने घर पनि छैन।
अब एउटा त्यो भएको छ, त्यो ठुलो समस्याको रूपमा छ। अर्को नीतिगत कुरा चाहिँ के भयो भने अब यो सबै हाम्रो त मुआब्जा दिइसकेपछि त सरकारको नाममा आयो सबै, अब नीतिगत रूपमा त्यसमा चाहिँ विकास निर्माण काम गर्न पाइएन, न बाटोमा पैसा हाल्न सकेको छ, इभन खानेपानीकै पनि समस्या छ। अब धेरै विकास निर्माण कामहरू त्यहाँ गर्नु भएको छैन मान्छेले, भनौँ न त्यहाँको निर्णय अहिले पहिला कार्यान्वयन भइदिएको भएदेखि अब यो समस्याहरू हुन्थेन, उनीहरू कुनै ठाउँमा गइसकेका हुन्थ्यो भन्ने हो है। त्यसैले त्यहाँको अहिलेको मान्छेहरू चाहिँ क्याबिनेटले गरेको थुप्रै डिसिसनहरू कार्यान्वयन नभएको कारणले गर्दाखेरि एकदमै ठुलो समस्यामा परेको छ। त्यो अहिले बुढीगण्डकी बनाउने भन्ने सँगसँगै क्याबिनेटले गरेको सबै डिसिजनहरू चाहिँ नि कार्यान्वयन गर्न चाहिँ जरुरी छ। त्यस कारणले म त अहिले अनुरोध पनि गर्न चाहन्छु अहिलेको सरकारलाई नि, जति सक्दो छिटो हामीले बस्तीलाई त्यहाँबाट अन्त लैजाने, त्यहाँ सार्ने, बस्तीको लागि चाहिँ नि अब त्यो बाहेक अरू निर्णयहरू, मुआब्जाका सानोतिना कुराहरू बाँकी छन् कतिपय ठाउँहरूमा, कहीँ त अब विवादको कुरा पनि भयो, त्यो ठाउँहरूलाई सल्टाउँदै जान पनि जरुरी छ भनेर भन्छु। कार्यान्वयन चाहिँ क्याबिनेटले गरेको डिसिजनहरू चाहिँ अहिलेको सरकारले कार्यान्वयन गर्यो भने धेरै नै राहत हुन्थ्यो भनेर भन्छु म अहिले है। एउटा त्यो छ। अर्को चाहिँ के छ समस्या भनेपछि अब जस्तो भनौँ न त्यहाँ हाम्रो माझीहरू कुमालहरूको बस्तीहरू छ, त्यो भनेको खासै उनीहरू त माछा मार्नको लागि आएर बसेको सबैभन्दा पुरानो जात जातिहरू छ। उनीहरू बाक्लो झुरुप्प बस्छ, उनीहरूको आफ्नै धर्म, परम्परा, संस्कृति, रीतिरिवाज सबै छ। अब उनीहरूलाई हामी यसरी छरिदियौँ कि अब कोही चितवन गयो, कोही काठमाडौँ गयो, कोही धादिङ बेसी आयो, कोही त्यही गाउँमा माथि किनेको छ भनेपछि कुमालहरूको जुन धर्म, संस्कृति, परम्परा, कुमालहरूको चाहिँ भनौँ न जुन खालको समाज थियो त्यो त नेपाली समाजको लागि सबैभन्दा ठुलो एसेट हो नि त, सम्पत्ति हो नि, त्यो विनाश भयो, त्यो सकियो। तर हामीले त्यहाँबाट बस्ती अन्त सार्दाखेरिमा त्योभन्दा नि सभ्य र अझ माथि उच्च स्तरको बस्तीहरू बनाइदिनु पर्थ्यो नि, हामीले सुविधा सम्पन्न बस्तीहरू बनाउनु पर्थ्यो। त्योतर्फ हाम्रो चासै गएन, मुआब्जा लिने मुआब्जा दिने, त्यसमा मात्रै हामी प्रोजेक्टमा गयौँ। त्यस कारणले अब समस्याहरू चाहिँ त्यहाँ छन्। तर आज तपाईँसँग मैले यो गफ गरिरहेको छु नि, मैले कल्पना गरेको चाहिँ अहिले तपाईँले प्रश्नहरू अर्कै गर्नुहुन्थ्यो होला, त्यहाँ कति कति मान्छेले काम गरिरहेछन् आज, कति चाहिँ आर्थिक कारोबार भइरह होला होइन, कति मान्छे पर्यटकहरू घुम्न आइरहेछन् भनिरहेको थियो होला मलाई लाग्छ।
नै म आज के सोच्दै थिएँ भने तपाईँ मैदीको मान्छे,
हो
म खाल्टेको मान्छे, म प्रश्न सोध्ने ठाउँमा तपाईँ जवाफ दिने ठाउँमा। आज खासमा सिद्धलेकको डाँडामा बसेर, खरीको डाँडामा उभिएर विशाल बुढीगण्डकी परियोजनाको ताल हेर्दै उत्तरतर्फ हाम्रो मनास्लु हिम श्रृङ्खला र पावेल हिमाल, गणेश हिमाल हेरेर पर्यटक रमाइरहेको एउटा सुन्दर धादिङ हुनुपर्ने दिन थियो सायद, समय थियो सायद 2082 सालको माघ 23 गते। तर विडम्बना, त्यो जे गर्छु भनेर सुरु गरेको प्रोजेक्ट थियो त्यसले त्यो तालको छेउमा एउटा राम्रो रिसोर्ट खोलेर बस्न सक्ने धादिङको जनता सुकुम्बासी भनेर हिँड्नु परेको छ।
कसैको लागि त विडम्बना जस्तो छ बुढीगण्डकी खासमा भन्नु।
यो सबै हेर्दा त राजनीति गर्नेहरूलाई धादिङका जनताले इज्जत गर्नुपर्ने ठाउँ त रहन्छ।
धादिङको जनताले मात्रै होइन, म त राजनीति गर्ने मान्छेहरूलाई अहिले जाँदै गर्दाखेरिमा यो राजनीति गर्ने मान्छेहरू भने चाहिँ जनताले पनि गर्ने, यो गाली नै गर्नुपर्ने मान्छे खालको हो यसलाई होइन, हेप्नै पर्ने मान्छे हो भन्ने टाइपको जस्तोबाट हुन्छ त्यो। किनभने हाम्रो कारणले, हाम्रो चरित्रले गर्दा, हाम्रो व्यवहारले गर्दा पनि होला। यसमा हामी पनि धेरै सच्चिनु पनि जरुरी छ भन्ने जस्तो लाग्छ। तपाईँले भन्नुभएको जस्तो कुरा एकदमै ठिक हो। अब यो किनभने हरेक कुरा हेऱ्यो भने लथालिङ्ग छ, गाली नगरे के गर्ने त? राजनीति गर्ने भने त नेतृत्व गर्ने हो नि त। नेतृत्व गर्न सक्ने मान्छे, आशा दिन सक्ने मान्छे नेतृत्वमा जानुपर्ने हो, भरोसा दिन सक्ने मान्छे हो, विश्वास दिन सक्नुपर्ने हो नि त राजनीतिले त। जहाँ आशा पनि गुमेको छ, भरोसा पनि गुमेको छ, भविष्य पनि केही देखिँदैन भने त गाली खानु स्वाभाविकै हो जस्तो लाग्छ मलाई।
जनता ठिकै छ त्यो हिसाबमा।
तपाईँ हिँड्नुभयो, मैले तपाईँको बुढी गण्डकीको खोलाकै छेउमा बसेको एउटा भिडियो पनि हेरेँ।
हजुर,
तपाईँलाई चाहिँ के भन्नुभयो त्यहाँको जनताले?
त्यहाँका जनताहरूले चाहिँ नि मलाई दिनु थमाउनु भएको छ थुप्रै मागहरू त्यसमा। अनि तपाईँहरूले यो पुरा गर्ने भए हामी भोट हाल्छौँ, नत्र भने हाल्दैनौँ भन्नुभएको थियो। अब मैले त भने एउटा सांसदले पुरा गर्न सक्ने त रहँदैन, आवाज चाहिँ सशक्त रूपमा उठाउँछु म, किन म यहीँको मान्छे हो, मैले चाहिँ भोगेको पनि छु नि त, अहिले देखेको मात्रै होला, उम्मेदवार मध्ये भोग्ने मान्छे मध्ये म चाहिँ एकजना हो होइन, त्यो समस्या भोग्ने मान्छे मध्ये म चाहिँ हो। तर त्यहीँको जनताले भोगे जस्तै त्यो लेभलमा चाहिँ छैन अचम्म होइन, किनभने म त्यहीँ चाहिँ बस्दिनँ नि त, मेरो जग्गा चाहिँ त्यहाँ हो, त्यहीँ चाहिँ बस्दिनँ म। तर त्यहीँ बस्ने मान्छेको समस्या चाहिँ अझ अर्को खालको छ, त्यस कारणले म अनुभूति मात्रै गर्छु, उहाँहरूको समस्यालाई अनुभूति मात्रै गर्छु, तर नजिकबाट अनुभूति गर्ने मान्छे मध्ये चाहिँ म एकजना हो। त्यसैले उहाँहरूले धेरै मागहरू राख्नु भएको छ, सबैको एजेन्डा मात्रै बुढी गण्डकी थियो त्यहाँ जाँदाखेरिमा, अब हामी के गर्ने भन्ने कुरा पनि थियो। तर त्यसको आन्सर दिने एकदम गाह्रो छ। तर सरकारले मलाई लाग्छ यसको विषयमा यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भोलि बनेको दिनमा अहिलेसम्म क्याबिनेटले गरेको डिसिजनहरूलाई निर्णय गर्नुपर्ने अथवा त्यो बाहेक पनि थप निर्णय गर्नुपर्ने कुरा छ भने जनताको हितमा निर्णय गर्नुपर्छ। जनतालाई हाँसो दिन नसक्ने, जनताको ओठमा हाँसो ल्याउन नसक्ने विकास चाहिँ वास्तवमा त्यो विकास होइन। विकास भनेको जनता केन्द्रितै हुनुपर्छ, महिला केन्द्रित हुनु पर्यो, बालबालिका केन्द्रित हुनु पर्यो, अपाङ्गता भएको मान्छेमाथि केन्द्रित हुनु पर्यो, त्यो मात्रै विकास हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। उनीहरूलाई उठाएर हामीले बनाउने बुढी गण्डकीले मान्छेलाई खुसी दिँदैन भने त्यो हुँदैन। राज्यको हिसाबले चाहिँ उहाँलाई सम्बोधन गर्ने विषय धेरै ठुलो हो भन्ने पनि लाग्दैन, किनभने मुआब्जा पानी चाहिँ धेरै बाँडिसक्यौँ, पहिला नै डिजाइन एस्टिमेटमा भएको चिजहरूलाई हामी डिपिआरमा भएको चिजलाई हामीले गर्न नसक्ने भन्ने कुरा त भएन।
यो पछि राम्रो गर्ने भन्ने कुरा त चुनावको मुखमा छ, नेताहरूले भन्नै पर्यो, नभने त फेरि लखेट्छन् गाउँबाट।
हो।
तर हिजोको दिनमा के तपाईँले भन्नुभयो नि 50,000 रोपनीमा बिक्री नहुने जग्गा 1 लाख रोपनीमा त्यही जनतासँग किनेर त्यसलाई फेरि 5 लाख रुपियाँ रोपनीमा अर्कोलाई बेचेर जनतालाई भुल भुलैयामा अथवा राज्यसँग 6 लाख रुपियाँ प्रति रोपनीमा चाहिँ मुआब्जा खाएर त्यो जनताले खान पाउँथ्यो नि त।
पाउँथे।
त्यो धादिङका तपाईँको निर्वाचन क्षेत्रका जनता लाभान्वित हुन पाउँथे। तर नेता सचेत नभइदिँदा, नेताले जनतामा तिमीहरू ठगिँदैछौ भन्ने कुरा नभनिदिँदा, सिधा सिधी ठगिएर सुकुम्बासी बनेका जनताको अगाडि यो खास कसले सृजना गरेको, त्यसको दोषी को? अब त धादिङका जनताले त्यो सोध्न पर्ने भयो, दोषी को हो त्यो त थाहा हुनु पर्यो।
बुढी गण्डकी मात्रै होइन, बुढी गण्डकी मात्रै होइन, यस्ता यस्ता ठुला प्रोजेक्टहरू त अन्त पनि छ, मुआब्जा वितरण गरेका प्रोजेक्टहरू धेरै छन्। मैले त्यहाँ बुझाएको चाहिँ कस्तो हुने रहेछ भने नि, भएको निर्णय गर्ने मान्छेहरूलाई जो निर्णायक तहमा छ उसलाई के हुँदैछ भन्ने कुरा सबै थाहा छ। त्यहाँ कस्तोसम्म गरिरहेको छ भने मुआब्जाको रेट तोक्नुभन्दा अगाडि के निर्णय हुन्छ भन्ने थाहा पाउने मान्छेहरूले आफूलाई चाहिएको जति जग्गा किनेर मुआब्जाको दरभाउ तोकिया छ।
त्यसमा राजनीति गर्ने मान्छे पनि छन् कि?
राजनीति गर्ने मान्छे पनि छ, प्रशासनका मान्छेहरू पनि छ, अब त्यही सामाजिक रूपमा काम गर्ने अगुवा मान्छेहरू पनि होला होइन, छन् होइन, मान्छेहरू छ। मैले बुढी गण्डकी मात्रै भन्दै छैन, सबै देशभरि यो समस्या छ।
तर यदि बुढी गण्डकीमा पनि त्यही छ र धादिङमा पनि त्यही छ भने तपाईँले आज यहाँ भन्नुहोस् नभन्नुहोस्, तर तपाईँको मतदातालाई त भन्नुपर्छ यो कुरा। उहाँहरूलाई ठग्ने मान्छे को हो त भन्नुपर्छ। भन्नुहुन्छ तपाईँ?
होइन, अब यो प्रवृत्तिको कुरा हो। म चाहिँ अब व्यक्ति एउटालाई जानुभन्दा पनि म चाहिँ के भन्छु भने नि, भोलि आउँदाखेरि उठाउने कुरा, जति पनि ठाउँमा हामी मुआब्जा दिएर काम गर्नुपर्ने ठाउँ छ, पहिलो कुरा सरकारले के भनिदिनुपर्छ भने मुआब्जा नतोक्दासम्म त्यो जग्गा सर्टेन टाइम नकिन्ने बेच्ने कुरै बन्द गरिदिनुपर्छ। त्यसले गर्दा के गर्छ भन्दाखेरिमा जो मान्छे बढी विपन्न, कसले बेच्छ जग्गा? जो गरिब छ उसले बेच्ने हो नि, जसले ऋण बोकेको छ ऋण तिनलाई बेच्ने हो नि, जो समस्या छ उसले चाहिँ पहिला बेच्ने हो नि। जाने बुझ्याले त भोलि यो हुँदैछ भने त कसले बेच्छ, बेच्दैन नि। हो, त्यस कारणले हामीले यदि चाहिँ राज्यले विपन्न मान्छेहरूलाई सम्बोधन गर्ने हो, त्यो प्रोजेक्टभित्रको मान्छेहरू अथवा कहीँ पनि हामी योजना बनाउँछौँ त्यो भित्रको मान्छेहरूलाई हामीले मुआब्जामा जग्गा लिँदैछ सरकारले भनेदेखि चाहिँ कुन मितिदेखिको लागू हुने गरिकन हो त्यहाँ जग्गा बिक्री वितरणलाई रोकिदिनुपर्छ। मुआब्जा आएपछि बल्ल चाहिँ उसलाई मुआब्जा दिने खालको चलन गर्नुपर्छ। मुआब्जामा पनि हाम्रो फाइनेन्सियल लिट्रेसीको कुरा चाहिँ एकदम महत्त्वपूर्ण छ।
फाइनेन्सियल लिट्रेसीको कुरा चाहिँ त उसले पैसा त पायो, अब देख्यो केस के छ भने पैसा लियो, पैसा लिएपछि पनि के गर्यो भने छोराले बाइक किन्दैन भने म मर्छु भने बाइक किनिदिनु पऱ्यो, बाइक किन्यो, बाइक बिग्रियो, पैसा सक्यो। अब कसैलाई मोबाइल चाहियो फेरि अर्कोलाई मोबाइल किनिदिनु पऱ्यो, मोबाइल र बाइक किनेर चाहिँ मुआब्जा सकिएको केस पनि छ कतिपय ठाउँमा। त्यो त्यो फाइनेन्सियल लिट्रेसी कहाँ इन्भेस्ट गर्ने त त्यो पैसा आएपछि कहाँ लगानी गर्ने त भन्ने कुरा पनि सँगै सचेत गराउन जरुरी छ। हामीले चाहिँ के गरिदियौँ भने सर्लक्क राज्यले तिम्रो पैसा जग्गाको यति हो, यति आउँछ, लैजाऊ ल अब जे गर, त्यो कहाँ लगानी गर्ने भन्ने विषय हामीले केही पनि बताउँदै बताइदिएनौँ। त्यो पनि अर्को समस्या।
काठमाडौँ र चितवनको घडेरीको रेट हाई भयो, जनताले लगेर त्यहीँ खन्यायो पैसा।
ए त्यो बेला कहाँ पुग्यो भन्नु न,
अब अहिले 4 आना 5 आना एक कट्ठा बाहेक अधिकांश।
मान्छे त फस्यो त। तपाईँ त्यो बेलामा मुआब्जा आउँदाखेरिमा चितवनको जग्गाको रेट बुम थियो, काठमाडौँको वरिपरिको बुम थियो, धादिङ बेसी तपाईँ बुम थियो जम्मैको रेट। अब अहिले सबै डाउन छ, किनेको जति पनि जग्गा बिक्दैन अहिले, ब्याज त पुरै छोडिदिइहाल्नुहोस्। अब मान्छेको अवस्था के हुन्छ? हुनेलाई त ठिकै छ, तर नहुने मान्छेलाई के हुन्छ? त्यसमै चल्नुपर्ने मान्छे सकेन। त्यो हुनाले राज्यले सँगसँगै गर्नुपर्ने दुईवटा कुरा मैले भने। एउटा कुरा जग्गा बेच्नलाई कम्प्लिटली बन्द गरिदिने, जहाँ चलखेल कसैले गर्ने पाउँदै पाउँदैन, एउटा त्यो। अनि रेट पनि रिजनेबल दिनु पऱ्यो होइन, त्यो पनि हेर्नु पऱ्यो अर्कोले, त्यो भने सबै मान्छे खुसी पनि हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको उसले पाउने पैसा कहाँ चाहिँ लगानी गर्ने हो, के गर्ने हो, भोलि तिमीलाई के के समस्या पर्न सक्छ है भन्ने कुरा बताइदिनु पनि त्यतिकै महत्त्वपूर्ण छ। त्यो राज्यले दुईवटा कुरा गर्नै पर्छ। अनि तेस्रो कुरा चाहिँ हामीले बस्ती उठाउँदैछौँ भने चाहिँ हाम्रो त्यहाँको रीतिरिवाज, धर्म, संस्कृति, परम्पराहरू जुन छ त्यो चाहिँ सँगसँगै जानुपर्छ र अझ राम्रो भएर जानुपर्छ, एडभान्स भएर जानुपर्छ उनीहरू अर्को ठाउँमा सिफ्ट हुँदाखेरिमा। त्यो चाहिँ कुरा।
अब हामी अलिकति शिक्षा, स्वास्थ्य, लगानीका कुरा गरौँ न, आधारभूत आवश्यकता र लगानीका विषय कुरा गरौँ।
हजुर।
पूर्वाधारमा हामीले धेरै बेर कुरा गऱ्यौँ।
पूर्वाधारमा म एउटा कुरा मात्रै थप्छु ल।
अवश्य
पूर्वाधारमा मलाई देखि सधैँ नजर, मैले धेरै ठाउँमा बोलेको पनि छु, मलाई लाग्छ कि पूर्वाधारमा हामीसँग पैसा नभएर मात्रै समस्या होइन, लगानीमा अलिकति म लागिरहेको। तपाईँ हाम्रो धादिङ बेसी त्रिशुलीको पुल मलेखुमा तरेर आइसके पछाडि गल्छीसम्म हेर्दाखेरि चारवटा पुल देख्नुहुन्छ, ठुल्ठुलो पुलहरू होइन। अनि मलाई सधैँ क्वेसन लाग्छ त्यहाँ यो पुल किन बनिरहेको छ भन्ने लाग्छ कि मलाई। चारवटा पुल हामीलाई जरुरी छ त, चारवटा पुलको सट्टामा पारिपट्टिको बाटो बनायो भए त एकदम गजब हुन्थ्यो होला भन्ने लाग्थ्यो मलाई, त्यही बेलादेखि नै लागिरहेको होइन। त्यही पुलको सट्टामा यता चाहिँ मैले दामन पाखरिनको चाहिँ यतापट्टि राजमार्गको कुरा गरेँ, लोकमार्गको कुरा गरेँ, त्यहीँ चाहिँ पुल नभएर समस्या छ, त्यहाँ पुल बनाए भए हुन्थ्यो होला। आँखा खोलामाथिको चरङ्ग यत्रो छ, एउटा पुल त्यहाँ जान्थ्यो होला। धादिङ त धादिङै थियो नि त रिसोर्स। त्यस कारणले कहिलेकाहीँ चाहिँ हामी कस्ट बेनिफिट रेसियो त्यो हेरेकै छैनौँ लगानीमा। हामीलाई के लाग्यो भने जोसँग पावर छ त्यहाँ पैसा आउने भयो, जोसँग पावर छ त्यहाँ विकास जाने भयो, नचाहिने ठाउँमा पनि जाने भयो।
म त अझ सुन्दैछु, म यो विषय उठाउँ कि नउठाउँ भन्दै थिएँ, मसँग भेरिफाई तथ्याङ्क त छैन। तपाईँले गल्छीदेखि मलेखुसम्मको कुरा गर्नुभयो होइन, पारी बनेका पुलहरू 4वटा पक्की पुल बनाएको छ।
चारवटा जस्तो लाग्छ मलाई, चारवटा जस्तो लाग्छ, जस्तो लाग्छ, 1 2 3 4।
अझ तपाईँ 5 किलोमिटर केउरिनीतर्फ जानु भने त्यहाँ अर्को दुईवटा पुल छ,
उतापट्टिको त्यतापट्टि चाहिँ मैले अझ गनेको छैन त्यता।
एक डेढ किलोमिटरकै फरकमा अर्को दुईवटा पुल छ।
हो हो हो
मैले सुन्दैछु पारिपट्टिको टारमा जग्गा किनेर, किनभने त्यति बेला त कनेक्टिभिटी थिएन, खोला पारी थियो,
हो
नेता जनप्रतिनिधि या को हुन्, टारमा जग्गा किन्ने, पुल हालिदिने, जग्गाको मूल्य बढाइदिने।
हो हो पढाउने
किन हामीले नयाँ सहरको कन्सेप्ट, केन्द्रीय सरकारको नयाँ सहरको कन्सेप्टमा गल्छी बहिरनी पर्छ, त्यहाँ नयाँ सहर हुन्छ भनेर जग्गाको चलखेलका लागि पुल हालियो।
हो हो, मैले नभनेको हो।
यो सत्य हो?
हो, त्यहाँ तपाईँले हेर्नुभयो भने एउटै मान्छेको नाममा चाहिँ धेरै रोपनी जग्गाहरू छन्, खोज्दै जाने हो भने अब नेताहरू पनि भेटिहालिन्छ,
कस्तो आज त समस्यै समस्या भन्न बसे जस्तो मात्रै भयो कि। अब तपाईँ हामीलाई देश विदेशबाट आज हेरिरहनु भयो होला, सुनिरहनु भयो होला होइन, उहाँहरूको अपेक्षा छ।
सम्भावना पनि छ धेरै। हो हो
मैले तपाईँसँगै भेटेका कति मान्छेहरूले भनेको पनि सुने, यहीँ रोजगारी भइदियोस्, परिवारसँगै बस्न पाइयोस्, यस्तो अवस्था भोग्न नपरोस्, केही न केही त विकास होस्, अरू केही विकास नभए पनि कम्तीमा नेता फर्केर आएर नमस्कार गर्ने कल्चर मात्रै विकास भइदिने हुन्थ्यो भन्नेसम्मको पनि सुने मैले।
हो हो हो
अब बोध नारायण सर, तपाईँले धादिङलाई के दिनुहुन्छ, धादिङ 2लाई?
हजुर। अब मैले एउटै कुरा चाहिँ के भनेको छु भने म 5 वर्ष चुनाव चाहिँ जित्ने हार्ने आफ्नो ठाउँमा रहला, यो एउटा चुनावी लडाइँ नै हो। यसमा जनताहरूले मत दिनुभयो भने मैले जित्छु, जनताहरूले मत दिनुभयो भने म हार्छु।
त्यति हो। तर म 5 वर्ष कुनै न कुनै हिसाबले जनतासँग जोडिएर बस्छु, उहाँहरूको समस्यासँग चाहिँ नि म जोडिन्छु। यो समस्याहरूलाई कति सकिन्छ समाधान गर्नेतर्फ गइन्छ, सकेन भने समस्यालाई मजासँग बोल्ने काम चाहिँ गर्छु। एउटा काम मैले गर्न सक्ने यो। दोस्रो कुरा, यो जति जति काम गर्छु म 5 वर्ष इमान्दारीपूर्वक काम गर्छु भन्ने छ। म बेइमान गर्दिनँ, जनतालाई भनौँ न धोका दिने कामहरू गर्दिनँ, नसकेका कुरा नसकेको भन्न सक्ने कुराहरू प्रयास गर्ने कामहरू गर्छु। विकास निर्माणको हिसाबले अब एउटा सांसदको भूमिका भनेको स्पष्ट अहिले किटान गरिदिएको छ होइन, नीति निर्माणको काम गर्ने, बजेटहरू बनाउने, योजनाहरूको बारेमा छलफल गर्ने। अब त्यसमा मैले सबभन्दा महत्त्वपूर्ण काम चाहिँ मैले एउटा काम चाहिँ सबै राजनैतिक पार्टी, नागरिक समाज, सङ्घ संस्था, हाम्रो सरकारी निकाय सबैसँग बसेर, स्थानीय सरकारहरू सबैसँग बसेर एउटा गर्ने छलफल चाहिँ 20 वर्षको धादिङ हामी कस्तो बनाउन सक्छौँ भन्ने कुराहरूको बारेमा हामीले छलफल गर्ने र एउटा कम्तीमा एउटा भिजन गर्न सक्यौँ भने त्यसको आधारमा हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ। तर त्यसमा सशक्त रूपमा जनताहरूको सहभागिता हामीले गर्नुपर्छ भन्ने कुरा हो। एउटा क्षेत्रफलको छु
भन्नाले तपाईँले त्यस्तो कुनै भिजन बनाउनु भएको छ?
होइन, मेरो चाहिँ अब भिजनमा आफैले ट्याक्कै व्यक्तिगत रूपमा दिने भन्दा पनि 20 वर्षको धादिङ कस्तो हुन्छ भन्ने विषयमा हामी छलफल गर्नुपर्छ भन्ने छ। अहिले मैले कलेक्सन चाहिँ गरिराखेको छु के गर्नुपर्छ भन्ने। रुबी भ्यालीको आफ्नै प्राथमिकताहरू छन् होइन। अब धादिङ बेसीमा आउँदाखेरिमा धादिङ सुक्यो भन्ने छ, यसलाई कसरी बढाउने भन्ने छ। अनि मैले यो होल चिजलाई हेर्दाखेरि मैले बुझेको कुरा चाहिँ के छ भन्दाखेरिमा हाम्रो तिनै तहको सरकारलाई जोडिनुपर्छ, भौतिक पूर्वाधारले यसलाई जोड्नुपर्छ, अनि धर्म संस्कृति परम्पराले यसलाई जोड्नुपर्छ, अनि उत्पादन र बजारले यसलाई जोड्नुपर्छ। अर्को चाहिँ हाम्रो प्रविधि अहिलेको IT information टेक्नोलोजीले यसलाई जोड्नुपर्छ। यो होल जोडेर हामीले चाहिँ समग्र रूपमा हामीले म त एक नम्बर मात्रै भनेको छैन, दुई पनि भन्दैछु, दुईसँग जोड्नुपर्छ। दुई किन जोड्नुपर्छ भने हाम्रो त्यहाँको उत्पादन सबभन्दा बढी खपत हुन्छ भने एकमै हुन्छ। होटल मात्रै सङ्ख्या, रेस्टुरेन्ट मात्रै सङ्ख्या हेर्ने हो भने हामीलाई चाहिने तरकारी कति होला एक दिनमा, हामीलाई चाहिने धानको चामल कति होला एक दिनमा होइन, त्यहाँको उत्पादन, हामीलाई चाहिने अन्डा कति होला एक दिनमा। त्यो सँगसँगै हामीले गर्न सकिने, मैले भने नि त पारिपट्टि हामी वेयर हाउस बनाउन सक्थ्यौँ होला, औद्योगिक क्षेत्र बनाउन सक्थ्यौँ होला, त्रिशुलीको पारिपट्टि आदमघाटीपट्टिको साइडहरू गर्न सक्थ्यौँ होला नि त। यो होललाई बनाएर एक र दुईलाई नै जोडेर काठमाडौँसहित त्यसलाई जोडेर काठमाडौँसहितको सम्भावनाहरू के छ भन्ने हिसाबमा हामीले कम्ती पनि 20 वर्षको एउटा योजना बनाउन सक्यौँ भने हामी त्योतर्फ पक्कै पनि लम्कन्छौँ क्या, हामी डेभिएट हुँदैन। नत्र भने हामी टुक्रा टुक्रा डट डट डटवाला मात्रै विकास गरिरहेको छौँ, अहिले कनेक्टेडवाला गर्न सकेका छैनौँ। त्यो हुनाले कनेक्टेड र कलेक्टिभ डेभलपमेन्ट एप्रोचबाट त्यो अवधारणाबाट हामी अगाडि बढ्न पर्छ भन्ने मेरो अवधारणा हो। अब त्योभित्र के के कुरा आउँछ भन्ने कुरा चाहिँ सबैसँग छलफल गरेपछि अनि बल्ल थाहा हुन्छ, नत्र भने चाहिँ फेरि मेरो मनगढन्ते मात्रै हुन सक्ला त्यो।
हामीले धादिङबाट अहिलेसम्म निर्वाचित गराएर पठाएका जति पनि सांसद जनप्रतिनिधिहरू हुनुहुन्छ नि, अथवा स्थानीय तहकै जनप्रतिनिधि, उहाँहरू व्यक्तिगत रूपमा साह्रै असल हुनुहुन्छ।
हजुर।
कसैलाई त्यति धेरै तिक्त शब्दले बोल्नुहुन्न, सबैका सुख दुःख मर्दा पर्दा उपस्थित भएर खुसी या सान्त्वना व्यक्त गरेकै देख्छौँ हामी, मिठै बोल्नुहुन्छ। तर राज्यको केन्द्रीय निकायमा आफ्नो हकहितका लागि, आफ्नो जनताको हकहितका लागि, आफ्नो क्षेत्रको विकासका लागि जे बोल्न पर्ने हो नि, त्यसमा कहिल्यै पनि धादिङका नेताहरू, यदि हामीले क्षेत्र नम्बर 1 का राजेन्द्र पाण्डेलाई छोड्ने हो भने अर्को नेताले त शब्दै उच्चारण गर्न सकेन भन्ने आरोप लाग्छ एउटा। त्यसमा बोध नारायण श्रेष्ठ कति अलग हो? यदि मानौ तपाईँ क्षेत्र नम्बर 2बाट निर्वाचन जित्नुभयो, अरू उम्मेदवार अहिलेसम्मका पुरानाभन्दा तपाईँ अलग कसरी हो?
म अलग हो भनेर प्रमाणित गर्न त टाइम लाग्ला होइन, तर म अलग चाहिँ यो अर्थमा हो। मैले जुन जोखिम लिएर अहिले राजनीतिमा आइराखेको छु, म त्यो चाहिँ परिवर्तनको लागि नै आएको हो। अहिले जनताले जुन परिवर्तन खोजेको छ, अस्ति भदौमा चाहिँ जेन्जीहरूले गरेको आन्दोलनको कुरा गरौँ होइन, उहाँहरूले बगाउनु भएको रगतको कुरा गरौँ, त्यसले परिवर्तन नै खोजेको हो। त्यस कारणले परिवर्तन र अग्रगमनको निमित्त नै म आएको। तर सबैले भनिरहेको छ, अब व्यवहारमा लागू गर्ने कुरा मात्रै समस्या यहाँ भइरहेको सबैको एउटा त्यो। दोस्रो चाहिँ मैले अहिले अलिकति प्रणाली सुधारमा काम गर्नुपर्छ, सिस्टममा काम गर्नुपर्छ भन्ने म अहिले प्रतिबद्ध छु। अब यो भन्दाखेरिमा जनतालाई नै अरूलाई नै बाट उत्तर पत्याउन त गाह्रो छ, किनभने मलाई ठ्याक्कै यही काम गरिदिनुहोस् भन्ने खालको उत्तर सबैले खोजिरहेको जस्तो लाग्छ। तर त्यो भूमिका पनि होइन, त्यो सम्भावना पनि गाह्रो छ, ठ्याक्कै यही काम यही काम टाक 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 गर्छु भन्ने कुरा चाहिँ। तर हामीले प्रणाली नसुधारिकन सम्भावना छैन। जस्तो मैले अघि नै भने नि, अब हरेक प्रधानमन्त्री हुँदाखेरिमा प्रधानमन्त्रीको क्षेत्र विकास भएको हामी हेर्न सक्छौँ। हरेक प्रधानमन्त्री हुँदाखेरिमा त्यहाँ गएको बजेटलाई हेर्नुहुन्छ भने सबभन्दा ठुलो बजेट कहाँ गएको छ भने त्यो प्रधानमन्त्रीको निर्वाचन क्षेत्रभित्र गएको छ।
अर्थमन्त्री हरेकको हेर्नुहुन्छ भने त्यो अर्थमन्त्री भएको जति क्षेत्र जति छ नि त्यो क्षेत्रमा देशको सबैभन्दा बढी बजेट गएको छ। अब प्रदेशको म मुख्यमन्त्रीको कुरा गर्नुभयो, प्रदेशको अर्थमन्त्रीको हेर्नुभयो भने उहाँको निर्वाचन क्षेत्रमा गएको जति बजेट अन्त गएकै छैन। तर न्यायोचित वितरण त्यो त भएन नि। पावरको आधारमा पैसा वितरण गर्ने, पावरको आधारमा बजेट विनियोजन गर्ने, पावरको आधारमा योजना हाल्ने कुरा त नहुनुपर्ने हो। त्यो त आवश्यकताको आधारमा जानुपर्ने हो, न्यायोचित वितरण हुनुपर्ने हो। त्यो कुरा चाहिँ भएको छैन। यो पद्धति हामीले बसाल्न जरुरी छ, यो प्रणाली बसाल्न जरुरी छ भन्ने चाहिँ मेरो मान्यता हो एउटा त्यो। दोस्रो, जहाँसम्म आवाजको कुरा हुन्छ, मैले त्यहाँको समस्याहरू जति आउँछ त्यसलाई चाहिँ सशक्त रूपमा जनताहरूको आवाज चाहिँ बोल्छु म एकदमै। त्यसमा अब कुन नेताले कति गर्यो कति गर्न सकेन भन्ने कुरा हुन्छ, जनताले मूल्याङ्कन गरिरहेकै छ अहिले, सबैले यो देखिन्छ नै। त्यस कारणले एउटा गाली सधैँ भनिहालेँ नि, सधैँ अब यो म किन खाइरहेको छु मलाई थाहा छैन कि यो गाली चुनाव लड्या अरू हो, जनता कहाँ नगए नि अरू हो। अब त्यो रिस चाहिँ जम्मै म अहिले भोट माग्न जाँदा म माथि नै आइरहेछ। मैले यसलाई एकदम स्वीकारेको पनि छु कि मलाई यसले सचेत बनाएको हो, भोलि जानुपर्छ भनेर लिइराखेको छु। मलाई
भन्नाले बोध नारायण श्रेष्ठ पनि चुनाव जितेर आइहाल्यो भनेदेखि फर्केर आउने होइन भनेर भन्छन् जनताहरू।
त्यो विश्वास गर्छन् उहाँहरूले, अहिले राम्रोसँग विश्वास गर्नुहुन्छ कि यो पनि आउँदैन भन्ने लाग्छ उहाँहरूलाई, किनभने हामीले यो परम्परा मजासँग स्थापित गर्दै रहेछौँ, त्यो गर्दै रहेछ। कहीँ छुट्दैन यो क्वेसन सोध्नलाई, 10 जना भाटा पनि छुट्दैन, 100 जना भाटा पनि छुट्दैन यो सोध्नलाई,
अलिकति रासोपाको उम्मेदवार भनेपछि केही फरक चिज लिएर आछन् कि भनेर जनता कुरा सुन्न खोज्छ नि खोज्दैनन् तपाईँसँग?
त्यो चाहिँ पाउँछु।
अनि भोट हाल्ने कुरा
भोट हाल्नेमा यो चाहिँ परिवर्तनको लागि हो। मैले गजब कुरा चाहिँ के पत्ता लगाएँ भने एउटा जो चाहिँ अहिले थपिएको भोटर्सहरू,
युवा
युवाहरू जो चाहिँ भोटर्स पनि छैन तर नवयुवा छ, उसलाई कुनै कसैका लेना नि छैन, कसैका देना पनि छैन, उसले भन्छ यसपालि परिवर्तन हो, यसपालि हामी घन्टीलाई भोट ठोक्ने हो भन्छ उसलाई। कहिलेकाहीँ हामीलाई उम्मेदवार नै मतलब छैन भन्छ उसलाई, होइन, जोसुकै होस् एउटा त्यो भयो, उसलाई कुनै निर्धक्क छ।
जोसुकै होस्, ओके,
अनि मलाई के लाग्थ्यो, म चाहिँ यो सोसल बिहेभियर चेन्ज है, सामाजिक व्यवहार परिवर्तनमा म जहाँ जागिर खान्थेँ त्यो काम गर्ने मान्छे हो। खुला दिशामुक्त अभियानमा भने नि त हामी टोयलेट नबनाउने मान्छेलाई टोयलेट बनाउने बनाएको हो, हात नधुने मान्छेलाई हात साबुन पानीले हात धुने बनाउने अभियान चलाएको मान्छे हो नि त। हिजो अस्ति त हात धुन पनि सिकाउने भनेर गाली गर्थ्यो, कोभिड आएपछि मान्छेले बुझेर नधोइ नहुने रहेछ भन्ने भयो नि त स्थापित हुनलाई। त्यो क्षेत्रमा काम गरे हुनाले म चाहिँ बानी व्यवहार परिवर्तन गराउनलाई कसलाई गाह्रो हुन्छ भन्यो भने अलिक उमेरको हिसाबले पनि छेकिन्छ भन्थ्यौँ हामी। तर मैले अर्को पाएको चाहिँ 65 वर्षभन्दा माथिको मान्छे छाती खोलेर अहिले भन्दैछ हामीलाई कसैको के मतलब छैन, कोहीसँग डराउनु पनि छैन, अब मर्ने नि दिन आइसक्यो, कोहीसँग डराउनु पर्ने छ र, त्यस कारणले हामी यसपालि परिवर्तनको पक्षमा भन्ने छ एउटा। अर्को परिवर्तनको पक्षमा एकदमै उभिएका मान्छे जो मान्छे विदेश गएर काम गर्नुभएको छ, धेरै युवाहरू, उहाँहरूले गरेको सहयोग हेर्दा, उहाँहरूले गरेको प्रश्न, उहाँ केही छैन, सिधै भन्नुहुन्छ हामीले तपाईँलाई जिताउन के सहयोग गर्नुपर्छ भन्नुहुन्छ सिधै, अरू कुरा केही छैन। तिमी के गर्छौ गाउँमा सोधेकै छैन कि तपाईँलाई जिताउनलाई तपाईँले जसरी जित्नुपर्छ त तपाईँलाई जिताउनलाई हामीले के गर्नुपर्छ भन्नुहोस् भन्छ, होइन। अब त्यो हिसाबबाट जुन परिवर्तनको कुराहरू देखिराखेको छु त्यो चाहिँ एउटा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको विश्वास अनि उम्मेदवारप्रतिको विश्वास र अहिले चाहिँ जुन मैले सामाजिक सञ्जाल मार्फत बोलेका चिजहरू त्यो पनि राम्रो नै मान्नु भएको छ धेरैजनाले। यसो हेर्दाखेरिमा धेरै गाली गर्नुभएको छैन क्या, त्यसो ठिक नै छ, राम्रै पाएको छु मैले त्यो हेर्दाखेरि। नत्र नेता भनेको यो गाली खान जन्मे हो भन्ने जस्तो भइसकेको छ क्या, नेता भनेको गाली खानै जन्मे हो यो भन्ने जस्तो भएको छ, तर त्यो मैले पाइरहेको छैन, त्यो मलाई अर्को नै राम्रै लागिरहेको छ। त्यसैले मलाई लाग्छ अहिले चाहिँ परिवर्तनको पक्षमा यो छ। अब परिवर्तन कहाँनिर अलिकति छ भन्दाखेरिमा तपाईँको जो 35 वर्षदेखि लिएर 55 वर्षतिर जस्तो मान्छेमा चाहिँ भोट त यसपालि घन्टीलाई हाल्न चाहिँ हाल्ने हो तर खुल्न चाहिँ मिलेको छैन भन्नुहुन्छ। अनि मलाई त्यसको पछाडि के के छ भने कहीँ न कहीँ पार्टीमा आबद्ध हुनुहुन्छ, कहीँ न कहीँ स्थानीय सरकारसँग ठेक्कापट्टा यहाँ त्यहाँ अलिअलि कहीँ काम गरिरहनु भएको छ, कहीँ न कहीँ एउटा सञ्चार
अथवा पार्टीले सिर्जना गरेका सहकारी हुन सक्ला, के समूह हुन सक्ला, होइन, यस्ता यस्ता समूहमा कहीँ न कहीँ उहाँहरू जोडिनु भएको छ।
कहीँ न कहीँ जोडिनु भएको छ, तर उहाँ नि परिवर्तन पक्षमा हुनुहुन्छ।
ओके,
त्यो हुनाले उहाँ चाहिँ चुपचाप घन्टी छाप भन्ने टाइपको जस्तो मान्छे अर्को हुनुहुन्छ। त्यस कारणले एउटा तल्लो जेनेरेसन छ ठोकबाई भन्नेवाला छ, माथिको बुढा छ हामीलाई केही छैन भन्ने छ, माथि उहाँ जो झन्डै मैले पनि 65 वर्षको माथिको मान्छेहरू जाँदाखेरिमा बिचकोमा अलिअलि मिक्स टाइपको छ, तर केही चाहिँ जो हामी कहीँ न कहीँ अरू ठाउँमा आबद्ध भइरहेछौँ केही छ उहाँहरूलाई चाहिँ चुपचाप भन्ने। तर देशभरि अहिले मैले जति पनि चारिराखेँ त्यो हेर्दाखेरिमा परिवर्तनको पक्षमा आम मान्छे छ, त्यो देख्छु।
तर तपाईँको निर्वाचन क्षेत्र नि भोट हाल्नका लागि मान्छे पिट्ने क्षेत्र पनि हो, बुथ लुट्ने क्षेत्र पनि हो, पैसा बाँड्ने क्षेत्र पनि हो, मासु भात खुवाउने क्षेत्र पनि हो। के गर्नुपर्छ? साम दाम दण्ड भेद भन्छ नि होइन, चुनाव आफ्नो पक्षमा पार्नका लागि। त्यो सधैँभरि त्यो बदनामी कमाएको क्षेत्र हो तपाईँको 2 नम्बर क्षेत्र। म त्यहीँको मतदाता भएको भएर यति चाहिँ भन्नै पर्छ, भले यो चुनावमा नि देखिन सक्छ। मलाई एकजना तपाईँकै क्षेत्रको मतदाता टिकटक युजर हुनुहुँदो रहेछ, उहाँले के लेख्नु भएको थियो भने, उहाँले के प्रश्न सोध्नु भएको थियो भने, योभन्दा अगाडिका पार्टीले धादिङमा गरेका विकासका सूचीहरू के के हुन् मलाई जान्न मन लाग्यो भनेर सोध्नु भएको रहेछ उहाँले। म भर्खरको युवा हुँ, मलाई थाहा छैन, मैले जे भोगेको छु त्यो मैले भोगेको छु, तर मलाई विकास के के भयो जान्न मन छ। अनि अर्को नयाँ परिवर्तन गर्छु भनेर जाने उम्मेदवारको एजेन्डा के हो? अघि हामीले कुरा गऱ्यौँ नि, बुढी गण्डकी पीडित त्यति धेरै छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, आधारभूत पूर्वाधार र विकासमा हामी त्यहाँ टिक्न नसकेर त्यो ठाउँ छोडेरै सहर पसिरहेछौँ। अर्को सबभन्दा जटिल हाम्रो जिल्ला सदरमुकाम अब आर्थिक रूपमा जर्जर भएर त्यहाँ पनि मान्छे बस्न नसक्ने अवस्था सिर्जना भएको छ। म दुईवटा कुरा भन्छु, तपाईँको अबको एजेन्डा के हो?
हजुर।
तपाईँलाई भोट किन हाल्ने मान्छेले? एउटा हिजोको विकासको सूची तपाईँले देख्नुभयो भने के के देख्नुहुन्छ?
अब विकासको सूचीको बारेमा हामी धेरै लामो कुरा गऱ्यौँ होइन, सबै हामी टुक्रे काममा मात्रै गएको छौँ। अब अहिले भन्दाखेरिमा मलाई कोही कोही चाहिँ अलिकति हाँसो हाँसो नि कहिले काहीँ लाग्छ होइन। अब अहिले मैले अब सबै उम्मेदवारहरूले भन्नुभएको छ म बुढी गण्डकी बनाउँछु भनेर सबैले भन्नुभएको छ। मेरो एउटै प्रश्न चाहिँ उहाँहरू सबैलाई छ, योभन्दा अगाडिको सरकार कसको थियो? प्रधानमन्त्री को हुनुहुन्थ्यो? अर्थमन्त्री को हुनुहुन्थ्यो? अनि त्यो बेला बनाउने पहल चाहिँ के गर्नुभयो आफ्नो पार्टीको तर्फबाट? कहाँ कति बोल्नुभयो? संसदमा कति उफ्रिनुभयो? संसद भवनभित्र आवाज हाम्रो जनताको गइ गयो। अब आज त्यही एजेन्डा फेरि नयाँ बन्यो, अब त्यही बुढी गण्डकी बनाउँछु भनेर आउँदै हुनुहुन्छ। त्यो चाहिँ मलाई अब जनताले पनि यही सोधिरहेछ, उहाँहरूले पनि सोध्नु भएको छ, त्यही प्रश्न मेरो पनि हो। एउटा हामीले ठ्याकठ्याक यो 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 भयो भनेर भन्न सक्ने त्यो खालको विकासको अवधारणा नि बनेन, गर्न नि सकेको थिएन। त्यो भएर जनताले त्यो सूची मागेको कुरा नि एकदमै जायजै हो। मैले पनि यो भनौँ न, भोलि के गर्ने, 20 वर्षलाई के गर्ने भन्ने कुरो प्राथमिकता तोक्न सकिएन भने लिस्ट भोलि पनि बन्नेवाला छैन। त्यस कारणले अहिलेदेखि नै त्यो आधारमा अगाडि बढ्नुपर्छ भन्ने हो एउटा। अब जहाँसम्म यहाँले सोध्नु भएको छ तपाईँलाई मत किन हाल्ने भन्ने विषयमा चाहिँ नि एउटा पहिला कुरा यो नि अहिलेको 2082को निर्वाचन निर्वाचन मात्रै होइन, यो 2084को निर्वाचन 2082मा आएको हो। त्यस कारणले यो विशेष निर्वाचन हो, इतिहासको विशेष खालको निर्वाचन हो। अर्को हिसाबले भन्ने हो भने यो परिवर्तनको लागि अगाडि बढ्ने कोसे ढुङ्गा सहितको निर्वाचन हो। अग्रगमनमा जाने कि नजाने, हाम्रो चाहिँ जेनजीहरूले नवयुवाहरूले बगाएको रगतको सम्बोधन गर्ने कि नगर्ने, उनीहरूको भावना कदर गर्ने कि नगर्ने, उनीहरूको भावनालाई सम्बोधन गर्ने कि नगर्ने भन्ने निर्वाचन हो यो अर्को हिसाब। त्यसैले मलाई लाग्छ यो चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यो आवाजलाई बोक्छ। त्यस कारणले परिवर्तनको लागि भोट हाल्ने हो पहिलो कुरो अहिलेको भोट चाहिँ। अब व्यक्तिगत रूपमा पछाडि आउँदाखेरिमा तपाईँलाई किन मत हाल्ने भन्ने कुराहरू हो भने म चाहिँ एक हिसाबले मैले अघि नै भने म विकास र राजनीतिलाई जोड्न सक्ने ब्रिजको रूपमा मेरो एउटा अनुभव छ, त्यो म जोड्छु भन्ने हो। दोस्रो मेरो कुरा अब व्यक्ति ठाउँ हेरेर आफ्नो अर्को हेरेर भन्दा पनि प्रणालीबाट नै हामी अगाडि बढ्नुपर्छ। प्रणालीमा सुधार र प्रणालीको व्यवस्थापनको कुरा चाहिँ नि अर्को मेरो अर्को एजेन्डा हो, त्यो हिसाबले मैले त्यो भन्छु। तेस्रो अहिलेको कुरा चाहिँ नवयुवाहरूले उठाएको, आन्दोलनले उठाएको, स्थापित गरेको कुरा चाहिँ भ्रष्टाचारलाई रोक्नु पऱ्यो। हाम्रो सबभन्दा बर्बाद भएको चिज चाहिँ भ्रष्टाचारले हो। अब यसलाई रोक्नु पऱ्यो भन्ने छ, सबैले रोक्नु पऱ्यो त भन्छ, तर यसलाई कसरी रोक्ने भन्ने कुरामा चाहिँ अब अलिकति पार्टीले पनि भनेको मेरो आफ्नो व्यक्तिगत अवधारणा नि के छ भने यसमा तिनवटा पक्ष हुन्छ। एउटा भ्रष्टाचारमा लिने मान्छे, त्यसको फाइदा लिने मान्छे, एउटा फाइदा लिनको लागि दिने मान्छे, अनि त्यसको चाहिँ दिने बाटो, एउटा तिनवटा कुरा। बाटोमा हाम्रो कमजोरीहरू छ, छिद्रहरू छ, प्वालहरू छ, यसलाई टाल्नु पऱ्यो, मर्मत गर्यो। त्यस कारणले हाम्रो नियम कानुनहरूलाई सुधार गर्नु पऱ्यो, त्यसलाई कडाभन्दा कडा बनाउनु पऱ्यो भ्रष्टाचार गर्दाखेरिमा। अर्को चाहिँ हामीले कानुनले मात्रै रोक्छु भनेर सबै कुरा रोकिँदैन, बाटो मान्छेले कानुन सानुन अनुसारको सब चिज मिलाइदिन्छ, त्यो सकि नै हाल्यो। त्यस कारणले सशक्त रूपमा नागरिकहरूको संलग्नता विकास योजनाहरूमा हुनुपर्छ। त्यो भनेको योजना छनौटदेखि भुक्तानी प्रक्रियासम्म नागरिकहरूको संलग्नता भयो भने हामी करप्सनलाई रोक्न सक्छौँ।
जस्तो तपाईँले एउटा प्रश्न उठाउनु भएको थियो, त्यो भ्यू टावर किन बनायो भनेर मैले तपाईँलाई ठ्याक्कै यहीँनिर भन्न खोजेको।
अर्को यसमा हो, ओके,
त्यो भ्यू टावर जरुरी थियो कि जनतालाई जोड्न सक्ने अर्को विकास जरुरी थियो?
हो
त्यो भ्यू टावर किन बनायो भनेर तपाईँले एक ठाउँमा प्रश्न उठाउनु भएको थियो, मैले तपाईँलाई यहीँ भन्न खोजेँ।
हो हो हो,
यदि जनता जागरुक भएर हामीलाई भ्यू टावर चाहिँदैन है, धादिङ बेसी हेर्नका लागि धादिङ बेसीको माथि भ्यू टावर बनाउनु पर्दैन, हामीसँग सबै 8-10वटा डाँडा जुरेथुमको डाँडामै उभिएर देखिन्छ, जुरेथुममा भ्यू टावर चाहिँदैन।
पर्दैन। हाम्रो जुरेथुममा भ्युटा
तपाईँले त्यहीँ खबरदारी गर्नु पऱ्यो भन्नु खोज्नु भएको।
हो नि। जस्तो जनतालाई रोज्न दिने हो भने त्यो रोज्दैन क्या। जनतालाई रोज्न दिने हो भने कहिलेकाहीँ मान्छेलाई ट्याक्कै भनिदियो भने, आन्सर मात्रै दियो भने चाहिँ यो तिनवटा मध्ये कुन रोज्छौ भन्दा उसले नहोला, तर त्यसको फाइदा बेफाइदाहरू बताउँदै जाने हो भने त तिमी
उसलाई भुलभुलेमा पुल चाहिएको थियो कि जुरेथुममा भ्यू टावर?
भ्यू टावर चाहिएको थियो त मेरो क्वेसन नि होइन, ठ्याक्कै नि त्यो भन्दाखेरिमा। अनि त्यही नै भनौँ न, त्यहाँको मान्छेलाई सोध्यो तिमीलाई भ्यू टावर चाहिएको छ कि तिम्रो स्वास्थ्य संस्था चाहिँ राम्रो बनाउने, तिमीलाई भ्यू टावर चाहिएको थियो कि तिम्रो स्कुललाई चाहिँ राम्रो बनाउने भनेर सोध्यो भने, म तराईमा नि काम गरेँ हुनाले मधेसमा चाहिँ गेट नै गेट हुन्छ क्या, हरेक ठाउँमा एउटै पालिकामा चारपट्टि गेट हुन्छ। अनि मैले अनि त्यो गेटसँगैको स्कुलमा चाहिँ टोयलेट पनि हुँदैन बिचरा, फर्निचर नभएर बोरा बोकेर गएर बसिरहेको हुन्छ। अनि त्यो गेट चाहिँ त्यति ठुलो खर्चमा बनाइराखेको छ। अनि मैले यो चाहिँ धेरै ठाउँमा भन्ने पनि, त्यहीँ पनि भन्ने गर्थेँ मैले, जनतालाई रोजाउने हो भने त फाइदा बेफाइदा सहितको ल भन्नु सब कुन गर्ने भन्यो भने त पक्कै पनि उसले त स्कुलमा सुविधाहरू राम्रो हुनुपर्छ भन्ला, स्वास्थ्य चौकी चाहिँ राम्रो हुनुपर्छ भन्ला नि त। त्यस कारणले जनतालाई संलग्न नगराइकन कसैलाई मन लागेको आधारमा विकासको मोडलहरू बनाइयो, योजनाहरू छनौट गरियो। यद्यपि तपाईँको प्रक्रिया तोकिया छ, तपाईँको मन्त्रालयको डकुमेन्टमा हेर्नुभयो भने हाम्रो योजना छनौट प्रक्रिया कस्तो हुन्छ भनेर भनेको छ क्या, त्यो कागजी मात्रै भए कार्यान्वयन भएन। त्यो अर्को एजेन्डा चाहिँ सुशासनको कुरा हो। मैले अघि नै त्यसमा भन्दाखेरि एउटा भ्रष्टाचारको कुरा भयो, अर्को सुशासन स्थापना गर्ने कुरा हो। यो एजेन्डामा पनि हामीले चाहिँ जनताहरूलाई के हुन्छ भने अब संसदले कानुन बनाउँछ भन्दै गर्दा जनतालाई के कुरा मतलब हुँदैन भने नि, यो देशमा कानुन कस्तो छ भन्ने खास उहाँले हेर्नुहुन्न। उहाँले अहिले के हेर्नुहुन्छ भने आफूले पाएको बिमा सुविधा जुन छ त्यो बिमा सुविधा अनुसारको सजिलैसँग अस्पतालमा उपचार पाइयो कि पाइएन उहाँलाई त्यो मतलब हुन्छ। पाएन भने उहाँलाई दुःख लाग्छ, यो सरकारले कति दुःख दिएको भन्ने जस्तो लाग्छ उहाँलाई। अनि घरको धारामा पानी आएन भने सरकार त्यहाँ छ कि छैन, काठमाडौँको धारामा पानी आएन भने सरकार छ कि छैन, काठमाडौँको फोहोर उठेन भने यहाँ सरकार छ कि छैन भन्ने हुन्छ। उहाँलाई कानुनको असम्म मतलब हुँदैन नि त। त्यस कारणले जनताले सोध्ने कुराहरू भनेको चाहिँ उहाँले पाउने सेवा सुविधाहरू जे छन् त्यो सहज र सरल तरिकाले पाइएको छ कि छैन, उहाँलाई मतलब हुने चिज त्यो हो। त्यस कारणले सुशासनले त्यसलाई प्रत्याभूति गर्नुपर्छ भन्ने र त्यसको लागि हामीले प्रणालीगत रूपमा काम गर्नुपर्छ भन्ने विषयहरू त्यो हो। त्यस कारणले हामी पक्कै पनि रूपान्तरणको निमित्त फरक तरिकाले काम गर्छौँ भन्ने हो। र अर्कोचोटि अर्को भन्ने हो भने चाहिँ अब धेरैचोटि हामीले अरूलाई नै हेरिसकेका छौँ, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेर्नुहोस्, हामीलाई हेर्नुहोस्, हामीले परिवर्तन गर्न नसक्यो भने तपाईँले कारबाही गर्नुहुन्छ। र कारबाही पनि मैले बुझेको कुरा चाहिँ के छ भने अरूले चाहिँ नि तपाईँको भाग्न पाउने टाइम पनि पाएको थियो अलिअलि होइन, 36 घन्टा सरकार ढले पनि मान्छे चाहिँ भाग्न नि पाएको थियो नि, त्यो हामीले चाहिँ त्यो पनि पाउँछौँ भन्ने जस्तो लाग्दैन मलाई। जुन विश्वास हामीप्रति गरिरहेछ त्यो विश्वासमा विश्वासघात भयो भने त्यो अवसर जनताले दिँदैन। त्यस कारणले न यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेजीले छुट पाउनुहुन्छ, न वरिष्ठ नेता बालेनले पाउनुहुन्छ, न म त्यहाँ उम्मेदवार भए हिसाबले छुट पाउँछु। त्यस कारणले हामी एकदमै जोखिम ठाउँमा छौँ, च्यालेन्ज पनि छ, हामी परिवर्तन गर्छौँ। त्यो परिवर्तनको लागि एकचोटि साथ दिनुहोस्, विश्वास गर्नुहोस् भन्ने हो। त्यस कारणले त्यो विश्वास कसरी दिने हो भने मत परिवर्तन गर्ने हो, जसरी सकिन्छ मत परिवर्तन गर्नुहोस्।
बोध नारायण श्रेष्ठले देखेको विकास के हो, बुझेको विकास के हो, तपाईँको अनुभव र विकासको बारेमा अलिकति प्रश्न बनाइदिनुहोस्।
मैले करिब करिब 2 दशक मैले विकास क्षेत्रमा काम गरेँ भने मैले रेड क्रसमा काम गरेँ, विपदको क्षेत्रमा पनि काम गरेँ। म विशेष गरिकन संयुक्त राष्ट्रसङ्घीय निकाय अन्तर्गत युनिसेफ नेपालसँग काम गरेँ। 17 वर्ष मैले त्यहाँ मात्रै काम गरेँ। म 13 वर्ष थाई, मेरो 6 वर्ष बाँकी छ मेरो पेन्सन हुनको निमित्त। त्यो जागिर छोडेर अहिले म रिजाइन गरेर यहाँ आइराखेको छु। यसमा मैले सिकेको कुरा, विकासको कुरा चाहिँ के हो भने समग्र विकासले मान्छेहरूको एउटा चाहिँ नि सरदर आयु बढ्नुपर्छ होइन। समग्र विकासले मान्छेहरूको शिक्षा लिट्रेसी रेट देशको बढ्नुपर्छ, साक्षरता दर बढ्नुपर्छ। समग्र विकासले हाम्रो आर्थिक वृद्धि हुनुपर्छ, पर क्यापिटा इन्कममा काउन्ट गर्छौँ त्यसलाई होइन, प्रति व्यक्ति आयमा काम गर्छौँ, त्यो बढ्नुपर्छ।
अर्को विकास भनेको समावेशी र सहभागिता हो। नेपालको सन्दर्भमा राम्रै छ र सम्पूर्ण हिसाबले भन्ने हो भने विकास चाहिँ मानव केन्द्रित हुनुपर्छ र त्योभित्र पनि महिला, बालबालिका, अपाङ्गता भएका मान्छेहरू र अर्को गरिबीमा रहेका मान्छेहरूलाई सम्बोधन गर्ने सक्ने खालको चाहिँ विकास हुनुपर्छ। र मैले बुझेको कुरा चाहिँ मानव केन्द्रित यी कुराहरूमा हामी माथि जान सक्छौँ भने त्यो खासमा विकास हो र समग्रमा मान्छे विकसित भयो भन्नुको मतलब भनेको चाहिँ ऊ कति खुसी छ भन्ने कुरा नि हो। उसको खुसीसँग विकासलाई नाप्न पनि जरुरी हुन्छ। मैले बुझेको विकास चाहिँ त्यो हो। र त्यो हुनाले हामी भौतिक पूर्वाधार, बाटोघाटो सबै गर्छौँ, यो सबै भएपछि त्यो हुने हो, त्यहाँ आउने हो, त्यहाँ पुग्ने हो हामी। त्यसरी हाम्रो विकास चाहिँ मानव केन्द्रित हिसाबले डिजाइन गरिनुपर्छ र कार्यान्वयन गरिनुपर्छ भन्ने लाग्छ मलाई।
मलाई एउटा रुबी भ्याली र त्यहाँको खानीको सन्दर्भमा कुरा गर्न मन लागेको थियो।
हजुर हजुर,
हामीलाई धादिङलाई समृद्ध बनाउने हो भने त त्यो दुईवटा चिज नै, त्यहाँको जस्ता खानी र रुबी भ्यालीको जुन बहुमूल्य पत्थरको कुरा छ, यो विषय हामीले मृगले आफ्नै बिना नचिने जस्तो हामी रुमल्लिरहेछौँ भनेर उत्तरी धादिङका मानिसहरू चिन्तित छन्।
रुबी, हजुर, हो हो।
त्यो बारे तपाईँको बुझाइ के हो? हाम्रो सम्भावना के हो? हामी चुकिराखेका छौँ कहाँ?
हस्, रुबी भ्यालीसँग कुरा गर्दाखेरिमा त्यहाँको मान्छेहरूले यो सँगसँगै उहाँहरूले रुबी भ्यालीको केरुङ नाकाको कुरा पनि गर्नुहुन्छ, किनभने पहिला त चलेको आउने जाने गरे हो नि त, त्यहाँको केरुङ नाकाको कुरा पनि उहाँहरूले गर्नुहुन्छ। सायद यो सडक मार्ग गइसके पछाडि यो कुरा पनि आउँछ होला, त्योसँग जोडेको चिज एउटा हो।
हामी चिनसँग जोडिने अर्को नाका पनि त्यहीँबाट खुलाउन सक्छौँ भन्ने सम्भावना छ।
सायद त्यो विषय पनि एउटा छलफलको विषय चाहिँ हुनुपर्छ भन्ने नै हो। यो सरकारले सोच्नुपर्ने विषय नै हो, किनभने मैले कनेक्टिभिटीको कुरा गरेको छु नि त। कनेक्टिभिटीको कुरा गर्दा हामीसँग नाकाको कुराहरू त अभियसली आउँछ। अब जहाँसम्म अब खानेको कुरा छ, अब खानेको कुराहरू पहिला जस्ताको लागि पनि काम भएको हो मैले सुनेसम्मको, अब विविध कारणले गर्दा त्यो रोकिया छ भनेको छ। रुबी संसारकै महत्त्वपूर्ण र एकदमै बहुमूल्य रुबी चाहिँ त्यहाँ छ भन्ने पनि छ, तर मैले यसको बारेमा सरकारले नै खोज्नुपर्ने, यसको बारेमा प्राविधिक कुराहरू बढी भएको हुनाले मैले सायद अहिले गर्दाखेरि पनि त्यो कुरा बेठिक पनि होला, तर त्यसमा नीतिगत रूपमै केही कुराहरू सोच्न बनाउन जरुरी छ, अध्ययन अनुसन्धानहरू गर्न जरुरी छ। त्यो सम्भावना छ भने देशलाई त्यसले चाहिँ हाम्रो धादिङलाई मात्रै होइन देशलाई नै माथि लान्छ। रुबीकै कुरा गर्ने हो भने त त्यसले माथि नै लान्छ। तर यो विषय अबको विकासको सशक्त मुद्दा बन्नुपर्ने विषयमध्ये एउटा विषय हो खानीहरूको विषयमा। हाम्रो सम्बन्धित डेडिकेटेड गभर्मेन्टको त निकाय नै छँदैछ, त्यसले बेसी गरिकन काम गर्नु पऱ्यो भन्ने हो। तर यो कसरी छेक्या छ, कसरी मुद्दा बन्न सकेन चाहिँ मलाई धेरै थाहा भएन, तर यो बन्नुपर्छ, त्यति कुरा मात्रै भन्न सक्छु यो विषयमा।
तपाईँका प्रतिस्पर्धीबारे छोटो कुराकानी गरौँ न। अब मुख्य प्रतिस्पर्धी अहिले तपाईँको क्षेत्रको तीनवटा पुराना पार्टी सँगै राख्न पर्यो चारजना उम्मेदवारलाई भने तपाईँ आफैलाई अब्बल देख्नुहुन्छ कि अरू पनि तपाईँभन्दा अब्बल छन्?
अब यसको एन्सर त जनताले दिने कुरा हो, किनभने उहाँहरूको पनि विचारहरू सामाजिक सञ्जालबाट गइरहेछ, मेरो पनि सामाजिक सञ्जालबाट गएको छ। उहाँहरूले योभन्दा अगाडि पनि काम गर्नुभएको छ फरक तरिकाले आफ्नो जिल्लामा, मेरो नि कुनै कुनै उपस्थिति छ। तर मैले अहिले सबै हिसाबले हेरेँ भने म आफूले भनौँ न उहाँसँगै तुलना गर्ने भन्दा पनि म संसद हुन योग्य छ कि छैन भने चाहिँ अब यो निर्वाचनबाट आउने जनप्रतिनिधि नै प्रधानमन्त्री हुने हो, बालेनलाई तोकिया छ, यहाँबाट आउने मान्छे नै मन्त्री हुने हो होइन। आउँदाखेरिमा विभिन्न समितिको सभापतिहरू हुने होला, यहाँबाट जाने मान्छे नै। म त्यो कुनै पनि पदको लागि म आफूले आफूलाई अब्बल ठान्छु, त्यसमा चाहिँ
किनभने जनताले भोट दिने बेला एकचोटि त सोच्नुहुन्छ नि।
सोच्नुहुन्छ म यसको लागि सबै ठाउँमा अब्बल छु। र म फेरि पनि भन्छु, मेरो विचारहरूलाई अझै हेरिदिनुहोस्, मेरो फेसबुकबाट आउँछ होइन, अब अहिले धेरै चलेको टिकटकहरू छ, सबै हेर्नुहोस्। तर म भन्छु अहिले चाहिँ म आफूले आफूलाई यो पदको निमित्त अहिले जहाँ उम्मेदवारी दिइराखेको छु म त्यसको लागि अब्बल छु भन्छु।
तपाईँ मासु भात खुवाउने कि नखुवाउने चुनावमा,
नखुवाउने बरु हार्ने,
पैसा बाँड्ने कि नबाँड्ने सुन्ने समयमा, बुथ क्याप्चर गर्ने कि नगर्ने?
नबाँड्ने बरु हार्ने, नगर्ने बरु हार्ने।
तपाईँ हार्दा धादिङले जित्छ कि हार्छ?
धादिङले जित्छ र हार्छ त भन्दिनँ, म जनतासँग हुने भएर जनताको सवालहरू उठाउनु चाहिँ जहाँ भए पनि छोड्दिनँ, म उठाउँछु, सशक्त उठाउँछु। हारेँ भने चाहिँ सडकबाट उठाउनु पर्ला, गाउँबाट उठाउनु पर्ला, त्यही समुदायमा गएर उठाउनु पर्छ होला, त्यो उठाउँछु। जित्यो भने सदनमा नै उठाउँछु, जनतासँग गएर नै उठाउँछु। उठाउने ठाउँ फरक हुन्छ, तर हार्न र जित्नसँग राजनीति एउटा चुनाव हार्ने र जित्ने मात्रै होइन, हामीले सोच बदल्ने, प्रणाली बदल्ने, र अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने आज चुनावमा हरेक मान्छे राजनीतिमा जान डराउनुको एउटा कारण छ। राजनीतिमा गइसकेपछि चुनाव लड्नुपर्छ भन्ने नै हो। चुनाव लड्नुपर्छ भन्दाखेरिमा आज मान्छेले मसँग पैसा छैन भने चुनाव लड्न सक्दिनँ, त्यस कारणले म राजनीतिमा जाँदिनँ भनेको छ। मैले अस्ति गाउँ जाँदै गर्दाखेरिमा एउटा वडा अध्यक्षले भन्दै हुन्थ्यो, मैले 16 लाख रुपियाँ खर्च गरेँ तर चुनाव हारेँ, अब उठौँ कि नउठौँ होला अर्को चुनाव भन्दै हुनुहुन्थ्यो। त्यो 16 लाखको कारणले गर्दा घर बिग्रेको छ मान्छे। त्यस कारणले योभन्दा पछाडि आउने युवाहरू, नवयुवाहरू जोसँग त्यो पैसा नै छैन, त्यसो हो भने उहाँ सरकार चलाउनलाई जनप्रतिनिधि हुँदै नहुने। हामीले जनताहरूले पनि बुझ्नुपर्ने कुरा, यदि कोही मान्छेले मत किनेको छ भने, मासु भात खुवाएको छ भने, नचाहिने खर्च गरेको छ भने त्यो पैसा कुनै न कुनै हिसाबले उठाउँछ। र यदि हाम्रो मत किन्ने मान्छेले देश बेच्छ भनेर बुझे हुन्छ, मत किन्ने मान्छेले जनता बेच्छ भनेर बुझे हुन्छ, मत किन्ने मान्छे गाउँ फर्किँदैन भनेर बुझे हुन्छ। त्यस कारणले नेता गाउँ पनि फर्किँदैन भन्ने, हामी एक छाकको लागि चाहिँ नि मत परिवर्तन नगरिकन फेरि उही ठाउँमा मत हाल्ने, त्यही मान्छेलाई मत हाल्ने भन्यो भने त जनताले नि त मत हाल्ने मान्छेले नि तिनचोटि सोच्नुपर्छ होला नि त। एक छाकमा एकचोटि बिहा गर्ने बेलामा हामी केटी कतिचोटि हेर्छौँ, केटा कतिचोटि हेर्छौँ, कति नातागोतासँग बुझ्छौँ अनि बल्ल बिहा गर्छौँ। यो त देशको कुरा हो, राष्ट्रको कुरा हो। बिहे त दुईजनाको बिचमा हुने, परिवार परिवार दुईटाको बिचमा हुने हो। यहाँ त यत्रो जनता देशको सवालको कुरा छ। अनि यो बेलामा मत हाल्ने मान्छेले विचार गर्नु पर्दैन? चुनाव हुनुभन्दा अगाडिको जिन्दगी पनि सामान्य बिताउन सक्ने, चुनाव सकिया भोलिपल्ट पनि सामान्य बिताउनु पर्ने, अनि चुनावभरि चाहिँ हामी अलग्गै तडक फडक गर्नुपर्ने भन्ने पनि मतदातामा त्यो भावना पनि हुनु हुँदैन। त्योबाट पनि हामी माथि उठ्न जरुरी छ। त्यस कारणले मेरो आफ्नो विचार त म नचाहिने खर्च नगर्ने, एकदमै कम खर्चमा कसरी चुनाव लड्न सकिन्छ त्यो लड्ने, र आउने पुस्तालाई पनि यति पैसाले चुनाव लड्न सकिँदैछ त किन राजनीतिमा नआउने भन्ने एउटा उत्साह चाहिँ सिर्जना गर्ने। त्यसले म हारौँला अर्को केही छैन, तर मेरो पछाडि 10 जना 15 जना अरू पनि आउला, हुँदा हारदेखि डराउनु हुँदैन साथीहरूलाई, यो म भन्छु। किनभने यो दिन हामीले यो मान्यता स्थापित गर्नुपर्छ, हामी गर्छौँ। किनभने अहिले भन्दा भन्दा त अहिले टेक्नोलोजी पनि यत्रो आएको छ, भोलि टेक्नोलोजी प्रयोग गरेर पनि हामी चाहिँ मतदानमा जाने खालको वातावरण बनाउँछौँ होला, यो कुरा तोडिएला होइन। तर मेरो आफ्नो पक्षमा चाहिँ म त्यसरी चुनाव लड्नेवाला छैन, लड्दिनँ।
कस्तो राम्रो विचार।
हजुर।
बोध नारायण श्रेष्ठलाई फोन गरेर या एक्लै भेटेर मेरो मनका कुरा भन्नु छ या मेरो मत व्यक्त गर्ने कुरा भन्नु छ तर म बाहिर खोल्न सक्दिनँ भन्ने मान्छेका लागि तपाईँको सम्पर्क नम्बर कति हो?
मेरो सम्पर्क नम्बर 9851113510।
त्यो फोन तपाईँले उठाउनुहुन्छ?
यो फोन मैले उठाउँछु अथवा मेरो सचिवालयको साथीहरू अरूले उठाउनुहुन्छ।
अन्तमा तपाईँलाई केही भन्नु छ तपाईँको मतदाताका लागि?
हजुर, मेरो मतदाताको लागि म पहिलो कुरा चाहिँ के अनुरोध गर्न चाहन्छु भने तपाईँको अगाडि जतिजना उम्मेदवारहरू छ सबै उम्मेदवारको आवाजहरू सुन्नुहोस्, विचारहरू सुन्नुहोस्। त्यो सामाजिक सञ्जालबाट आएको छ र यो पदको निमित्त जो सङ्घीय सांसदको देशको सबभन्दा ठुलो निर्वाचन हो, मैले अघि पनि भने यो पदमा जो मान्छेले यो चुनाव जित्छ ऊ प्रधानमन्त्री बन्ने हो, उपप्रधानमन्त्री बन्ने हो, अर्थमन्त्री बन्ने हो, मन्त्रीहरू बन्ने हो, विभिन्न समितिहरूको सभापति बन्ने हो। त्यसको लागि को उपयुक्त छ त्यो हेर्नुहोस्, छान्नुहोस्। अनि उम्मेदवारहरूमध्ये तपाईँलाई उत्कृष्ट को लाग्छ उसलाई मत हाल्नुहोस् म भन्छु, र म ठिक लाग्छ भने मलाई हाल्नुहोस्, एउटा त्यो। तर बुझ्नुहोस्, मैले यहीँ छाप लगाइरहन्थेँ यहीँ छाप लाउँछु भन्ने मात्रै नसोच्नुहोस्, एउटा त्यो अनुरोध गर्न चाहन्छु। दोस्रो, पार्टीगत हिसाबमा हो भने म कहिलेकाहीँ नयाँ र पुरानो भन्दा उहाँहरू आफै चाहिँ पटक पटक भन्नुहुन्छ, अर्काले भन्नु चाहिँ चित्त दुखाउनुहुन्छ फेरि होइन। त्यो हुनाले मैले अलिकति अनुभवी पार्टी भनेको छु। मैले नेपाली काङ्ग्रेसको स्थापना भएको 78 वर्ष भयो, नेकपा एमाले चाहिँ नि 37 वर्ष चाहन्छन् भयो। माओवादी अहिले त हामी माओवादी भन्दैनौँ, नेपाली कम्युनिस्ट पार्टी भन्छौँ होइन, सम्म भन्थ्यौँ। त्यसको इतिहास हेर्ने बत्ती 33 वर्ष भयो। राष्ट्रिय स्वतन्त्र पार्टी 3 वर्ष 7 महिना जति करिब करिब भयो अहिले। उमेरको हिसाबले यो कान्छो नै हो, नयाँ नै हो, अनुभवको हिसाबले यो कच्चा छ। उहाँहरूसँग हामीले संस्कार सिक्नुपर्छ होइन। यो भन्दै गर्दाखेरिमा मलाई चाहिँ के लाग्छ भने कहिलेकाहीँ पुरानो चिजहरूलाई प्रणाली त सेट भएर गएको छ नि त, त्यसलाई भत्काएर फेरि नयाँ बनाउने, नेपाली काङ्ग्रेसले नयाँ भयौँ भने नि त अहिले एक हिसाबले भत्काएर नयाँ बनायो, नयाँ नै भन्दा पनि म चाहिँ रेट्रोफिटिङ गरे भन्छु। अहिले नेपाली काङ्ग्रेसमा रेट्रोफिटिङ भइरहेछ, टाल्टो गरेर रेट्रोफिटिङ भयो, कुन लेभलको भयो त्यो त अब पछाडि थाहा होला होइन, रेट्रोफिटिङ भइरहेछ।
भत्किन लागिसकेको थियो, टालटुल गरे।
अब एमाले भित्र पनि आफ्नै समस्याहरू छन्, अरू छँदैछ, रूपान्तरणको पक्षमा पनि मान्छेहरू छ, त्यहाँ भएको धेरै असल मान्छेहरू पनि हुनुहुन्छ, तर पिँधमा हुनुहुन्छ, त्यो भन्छु म। हरेक पार्टीभित्र बहुत असल मान्छेहरू हुनुहुन्छ, त्यो चाहिँ नि पिँधमा हुनुहुन्छ। हरेक पार्टीले आफ्नो युगमा एकचोटि राजनीतिक रूपान्तरणको लागि योगदान पनि गर्नुभएको छ, त्यो इतिहास पनि हामीले बिर्सिनु हुँदैन, सम्मान पनि गर्नुपर्छ। तर अहिले समृद्धिको यात्रातर्फ जाने कुरामा चाहिँ मलाई के लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको यसको जग राम्रै छ, समस्याहरू यो भित्र छ, तर आर्किटेक्चर गर्ने अवसर चाहिँ यसमा एकदम गजब खालको छ। त्यस कारणले मेरो विश्वास चाहिँ के हो भने कहिलेकाहीँ पुरानोलाई भत्काएर नयाँ बनाउनुभन्दा नयाँ नै गतिलो फाउन्डेसन यसैले बनाउनु चाहिँ छिटो हुन्छ भन्ने मलाई लाग्छ। त्यो विश्वास पनि जनताहरूसँग म भन्न चाहन्छु। यसरी पनि हेरिदिनुहोस् एकचोटि, राष्ट्रिय स्वतन्त्र पार्टी ठिक कि अरू हो भन्ने हिसाबमा चाहिँ त्यसरी पनि हेर्नुहोस् र पार्टी पनि रोज्नुहोस् भनेर भन्छु। मेरो चाहिँ अनुरोध त्यो छ। त्यस कारणले मत आँखा चिम्लेर नहाल्नुहोस् कि मैले यहाँ हालेको छु भनेर सोच्नु होला एकचोटि, आफ्नो केटाकेटीहरूसँग छलफल गर्नुहोस् अनि निर्णय गर्नुहोस् भन्छु म अर्कोमा। त्यो चाहिँ अनुरोध।
तपाईँको मतदाता परदेशमा छन् नि, उनलाई केही सन्देश छ?
विदेशमा हुने साथीहरूलाई त म यति धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पठाउनु भएको म्यासेजहरू म कहाँ आइरहेको छु, मैले केही रेस्पोन्स गर्न सकेको छु होला, मैले केही रेस्पोन्स गर्न सकेको पनि छैन होला, कतिले फोन पनि गर्नुभएको छ, राख्नु भएको छ। सबैभन्दा बढी परिवर्तन बोक्नुभएको आवाज, परिवर्तनको आवाज उहाँहरूले बोक्नु भएको छ। यहाँहरूको समस्याहरू छ, विदेशमा जाने मान्छेहरूको समस्या, रेमिटेन्स पठाउनेदेखिका समस्याहरू, उहाँहरूले जुन अब भनौँ न हामीले राज्यले सुविधाहरू जति दिनुपर्ने थियो उहाँहरूलाई त्यो दिन नसकेका, त्यसको कारणले भोग्नु परेका समस्याहरू आवत छन्। त्यो समस्याहरू हाम्रो सरकार आउँदाखेरिमा सम्बोधन गर्ने, तपाईँहरूसँग बसेर छलफल गर्ने त्यो प्रतिबद्धता पनि जाहेर गर्छु। अहिले परिवर्तनको पक्षमा तपाईँहरू जसरी उभिनु भएको छ त्यो चाहिँ अडिग रूपमा अझ उभिनुहोस्। एकचोटि हामी परिवर्तन गरौँ, देश हामी बनाउन सक्छौँ। मत परिवर्तनमा तपाईँहरू योगदान गर्नुहोस्, देश परिवर्तनमा हामी योगदान गर्छौँ। सम्मान व्यक्त गर्न चाहन्छु म। प्रदेशमा बस्ने साथीहरूले यहाँ भएको भन्दा नि बेसी चासो चाहिँ अहिलेको निर्वाचनलाई दिनुभएको छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो प्राविधिक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो सुन्नुहुने, अहिलेको हाम्रो छलफल सुन्नुहुने सबै स्वदेशमा रहने, विदेशमा रहनुहुने सम्पूर्ण मानवहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सिधा कुरालाई पनि यो अवसरको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।